नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बेलायतमा रहेर राजनीति गर्दै आउनुभएका एक नेपालीको अनुभवलाई आज हामी साझा गर्ने प्रयास गर्नेछौँ। बेलायतको मेडस्टोन निवासी दिनेश खड्का आजको हाम्रो अतिथि हुनुहुन्छ। मेडस्टोन टाउनको काउन्सिलर पदमा लगातार 3 पटक विजयी हुनुभएका उहाँको राजनीतिक अनुभव के छ र बेलायतमा रहँदाको राजनीतिक र नेपालको राजनीतिको अवस्था र भिन्नता के छ, हामी जान्ने प्रयास गर्नेछौँ। नेपाली राजनीतिज्ञहरू फुल टाइमर राजनीतिज्ञ हुँ भन्दाखेरि गौरव गर्ने गर्छन्। म जेलमा बसेको छु, मेरो अरू पेसा व्यवसाय केही छैन, फुल्ली म राजनीति गर्छु भन्दाखेरि यहाँ तिनको मान सम्मान बढी हुने गर्छ। बेलायतमा के छ त? लिबरल डेमोक्रेटिक पार्टीबाट राजनीति गर्दै आउनुभएका दिनेश खड्काको बुझाइमा हामी बेलायतको राजनीति र नेपालको राजनीति, बेलायतको राजनीतिज्ञ र नेपालको राजनीतिज्ञमा भिन्नता के छ, भूमिका के छ, जिम्मेवारी के छ, अन्य पेसा र व्यवसायमा राजनीतिज्ञहरू कति संलग्न हुन्छन् भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ र बेलायतमा रहेका युवाहरूको समस्या र नेपालबाट बेलायतमा पढ्न जाने युवाहरूले भोग्नु परेका समस्या र तिनको समाधानमा पनि उहाँले खेल्नुभएको भूमिका के छ, यो बारेमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्र सर।
तपाईँ त दाङको सतबरियामा जन्मेको मान्छे होइन?
हजुर।
अहिले बेलायतबाट राजनीति गर्दै हुनुहुन्छ।
हजुर, हस्।
दाङको राजनीति या काठमाडौँको राजनीतिलाई छोडेर बेलायतको राजनीति चाहिँ किन छान्नुभयो?
म वास्तवमा बेलायत चाहिँ पढ्ने सिलसिलामा, उच्च शिक्षा हासिल गर्ने सिलसिलामा 2001 सालमा म बेलायत गएँ। त्यही क्रममा मेरो पारिवारिक ब्याकग्राउन्ड पनि हाम्रो बाजे बुवाहरू पनि राजनीतिक सामाजिक क्षेत्रमा गरेको मान्छे। म पढ्ने क्रममा चाहिँ केही नेपाली र केही बेलायती सङ्घ संस्थासँग म आबद्ध भएँ र त्यो आबद्ध हुँदाखेरि निस्वार्थको भावनामा सामाजिक कार्य गर्दै जाँदाखेरि राजनीतिमा पनि आबद्ध भइरहेछ, पत्तै भएन। अनि त्यसै क्रममा 2016 सालमा म चाहिँ पार्टीले सेलेक्ट गरेर म चाहिँ काउन्सिलरमा लड्ने मौका पाएँ। जित्नलाई थिएन, एउटा प्र्याक्टिसको हिसाबमा थाहै नपाई म चाहिँ राजनीतिमा म गएर रहेछु। एउटा सामाजिक पृष्ठभूमिलाई नै त्यसमा राजनीतिमा परिवर्तन भयो।
भनेपछि दाङको सतबरियाबाट बेलायतको मेडस्टोन टाउन होइन?
हजुर।
त्यो मेडस्टोन टाउन चाहिँ कस्तो सहर? दाङको जस्तै सहर हो कि अलि फरक छ?
अब भौतिक रूपमा अवश्य पनि र विकासको हिसाबमा फरक त हुने नै भयो, तर केही समापन र केही समायोजन कुराहरू मैले के मानेमा गर्न थालेँ भनेपछि जस्तै मेडस्टोनको छेउमा मेडवे नदी बगेर जान्छ, त्यस्तै गरेर हामी दाङालीहरूको नदी नालामा हामी राप्ती नदी पनि त्यस्तै छ, त्यस्तै गरेर घोराईमा पनि थुप्रै नदी नालाहरू छन्, त्यसका हामी धनी छौँ।
राप्ती नदी।
र अर्को एउटा मैले देखेको मिल्दोजुल्दो कुरा, अर्को कुरा जस्तै मेडस्टोन चाहिँ केन्टको राजधानी भए जस्तै हामी अहिले चाहिँ गर्वका साथ भन्छौँ कि दाङ उपत्यका चाहिँ हामी प्रदेश लुम्बिनी प्रदेशको राजधानी हो। त्यसै गरी कुनै बेला चाहिँ जब हाम्रो एडमिनिस्ट्रेटिभ थियो त्यो बेला राप्ती अञ्चलको सदरमुकाम भनौँ, राप्ती अञ्चलको सदरमुकाम तुलसीपुर थियो र घोराई चाहिँ दाङ जिल्लाको थियो। मानेमा चाहिँ केही सिमिल्यारिटीहरू मिल्दाजुल्दा कुराहरू पनि छन्।
हजुर, तपाईँ अहिले बेलायतको तेस्रो स्थानमा रहेको लिबरल डेमोक्रेटिक पार्टीमा हुनुहुन्छ होइन?
हजुर।
जस्तो त्यहाँको फर्स्ट पार्टी लेबर पार्टी, सेकेन्ड पार्टी कन्जर्भेटिभ पार्टी होइन?
हजुर।
योभन्दा अगाडि भारतीय मूलका एकजना ऋषि सुनकले जित्नु भएको थियो नि प्रधानमन्त्री, उहाँ चाहिँ कन्जर्भेटिभ पार्टी।
हजुर। हो।
तपाईँले चाहिँ किन यो लिबरल डेमोक्रेटिक पार्टी चाहिँ छान्नुभयो?
यो लिबरल डेमोक्रेटिक पार्टी मैले किन छाने भन्दा पनि म चाहिँ सामाजिक कार्य गर्दै जाँदाखेरि म त्यो बेला थुप्रै जस्तै त्यहाँको केन्ट पुलिसमा म झन्डै अहिले पनि आबद्ध छु, त्यहाँको इन्डिपेन्डेन्ट एडभाइजरी छु, अनि त्यहाँको लोकल थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध छु, त्यहाँको सिटिजन एडभाइज ब्युरोमा छु, त्यस्तै बक्सिङ क्लबहरू लिएर म थुप्रै आबद्ध भएको छु। त्यो बक्सिङ त्यहाँको हाम्रो नेपालीहरू एउटा बक्सिङ क्लब छ, त्यहाँको म अनर सेक्रेटरी पनि गर्छु।
बक्सिङ क्लबमा
हाम्रो एकजना नेपालको गोर्खा एक्स गोर्खा सोल्जरले खोल्नु भएको छ मेडस्टोनमा, त्यसमा आबद्ध छु।
तपाईँ पनि बक्सिङ खेलाडी पनि हो कि?
म खेलाडी त होइन, म चाहिँ एडमिनिस्ट्रेटिभ हिसाबले चाहिँ म प्रशासनिक हिसाबले त्यो काम गरिरहेको छु।
ए, प्रशासनिक।
अब यो सबै काम गर्दै जाँदाखेरि पुलिसमा भयो, एडभाइस ब्युरोमा भयो, त्यसपछि आएका त्यहाँका ससाना पार्कका ट्रस्टीमा काम गर्दै जाँदाखेरि चाहिँ लिबरल डेमोक्रेटिक पार्टी चाहिँ यस्तो पार्टी मैले पाएँ भने चाहिँ उनीहरू चाहिँ व्यक्तिगत अथवा पार्टीगत भन्दा पनि एउटा सामाजिकमा लागेको हुनाले चाहिँ तिनीहरूको आबद्धता जुन मैले देखेँ र मैले थाहै नपाए चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट जुन एक किसिमको उत्साह थियो, जुन इन्करेजमेन्ट थियो, म मेम्बर चाहिँ अलिक पछि नै भएँ। उनीहरूको सुझाव सल्लाहले म अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ त्यसरी म पार्टीमा आबद्ध भएँ। म नीतिगत हिसाबले भन्नुपर्दा पनि त्यहाँको उनीहरूको एउटा सौहार्दपूर्ण वातावरण जुन हामी विदेशीहरूलाई देख्ने र प्रोत्साहन गर्ने वातावरणले नै म वास्तवमा लिबरल डेमोक्रेटमा जोइन गरेको।
हजुर, अहिले तपाईँको पार्टीको कुरा गर्दाखेरि चाहिँ त्यहाँको तेस्रो स्थानमा यहाँको नेकपा माओवादी केन्द्र भने जस्तै होइन, अब यहाँको काङ्ग्रेस भने जस्तै त्यहाँको लेबर पार्टी देखिँदो रहेछ फर्स्ट पार्टी,
हजुर, हो, हजुर हजुर
यहाँको नेकपा एमाले भने जस्तै त्यहाँ कन्जर्भेटिभ पार्टी फर्स्ट सेकेन्ड थर्डको तुलनामा होइन।
हजुर हजुर
यो लिबरल डेमोक्रेटिक पार्टी चाहिँ छ नि, यो कस्तो खालको हो? जस्तो यहाँ काङ्ग्रेस र एमाले माओवादी भने जस्तै त्यहाँको यो तीन पार्टीको छुट्याउँदाखेरि चाहिँ स्वभाव कस्तो देखिन्छ, त्यसको नीतिको कुरा कस्तो देखिन्छ?
हजुर हजुर। अब ठ्याक्कै यहाँको राजनीतिक रूपान्तरण र यहाँको पार्टीगतको रूपान्तरणमा चाहिँ त्यस्तो शब्द मैले भेटाएन, अर्थात् पार्टीको कुनै पनि मैले नाम भेटाएन। मैले सोझो भाषा र मिल्ने भाषामा भन्नुपर्दा चाहिँ लेबर चाहिँ अलिकति लेफ्टिस्ट विचारधाराको भयो, कन्जर्भेटिभ चाहिँ राइटिस्ट भयो, अनि बिचको चाहिँ लिबरल डेमोक्रेट। अब अर्थले पनि लिबरल भन्नाले हामी न धेरै लेफ्टिस्ट पनि होइन, धेरै राइटिस्ट पनि होइन भन्नाले मिडल धारको पार्टी हो। र हामीले चाहिँ अहिलेसम्म फुल्ली सरकार बनाएको त्यति रेकर्ड पनि छैन र हामीले मिलेजुले सरकार हामीले बनाउन पायौँ केही वर्ष अगाडि, धेरै वर्ष अगाडि कन्जर्भेटिभसँग मिलेर। अहिले चाहिँ तेस्रो ठुलो 72 सिट ल्याएर अहिले चाहिँ राम्रो सिट ल्याएको छ।
ए भनेपछि यो अलिकति न्युट्रल जस्तो रहेछ होइन, र यहाँको काङ्ग्रेस जस्तो पनि होइन, माओवादी जस्तो पनि होइन, अलि यहाँको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै हो कि
न्युट्रल जस्तो, एकदमै न्युट्रल जस्तो होइन, माओवादी जस्तो होइन, बिचको बिच धारको। अब शब्दको हिसाबले के कस्तो होला त्यो मैले भन्न ठ्याक्कै मिलेन, तर बुझ्ने बेला चाहिँ न धेरै लेफ्टिस्ट न धेरै राइटिस्ट, हामी त मिडल धारको, मध्य धारको पार्टी।
मध्यधारको पार्टी होइन।
हजुर
मैले चाहिँ नेपालको राजनीतिमा काङ्ग्रेस कम्युनिस्ट एमाले चलिरहन्छ नि त, अहिले नयाँ दल भनेर नयाँ शक्ति भनेर रासोपा पनि आएर यो तुलनात्मक रूपमा भने होइन।
हजुर हजुर हजुर
तपाईँ 2001मा बेलायत जानुभयो, त्यो भनेको अध्ययनको सिलसिला कति पढ्न जानुभएको थियो?
हजुर हजुर। म एमएससी गर्न गएँ। म मास्टर्स यहाँ ब्याचलर, मैले ब्याचलर यहाँ नेपालमै गरेँ, दाङमै गरेँ मैले मेरो ब्याचलर्स।
भनेपछि ब्याचलरसम्म यहीँ गर्नुभयो?
म पक्का भनेपछि म सरकारी स्कुल पढेर, सरकारी क्याम्पस पढेर म किर्तिपुर पढ्दै थिएँ, डिग्री गर्दै थिएँ। त्यो बेला चाहिँ मैले जुन पढ्ने विषयहरू चाहिँ नेपालमा अझै आएको थिएन जिआइएस, त्यही सिलसिलामा म चाहिँ स्नातकोत्तर गर्न म चाहिँ बेलायत गएँ 2001 सालमा।
हजुर, तपाईँ अहिले पेसाले चाहिँ तपाईँ खाद्य वैज्ञानिकको रूपमा हुनुहुन्छ होइन?
हजुर
खाद्य विज्ञानमा अहिले तपाईँ पिएचडी गर्दै हुनुहुन्छ।
हजुर
एउटा खाद्य विज्ञानमा पिएचडी गर्दै गरेको विद्यार्थी, त्यसमा पनि नेपाली मूलको
हजुर हजुर।
लाई त्यति सजिलो छ लिबरल पार्टी या अन्य कन्जर्भेटिभ पार्टी या लेबर पार्टीहरूमा राजनीति गर्नलाई?
चुनौती थुप्रै छन्, असम्भव छैन। जहिले पनि हामीले समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा भर पर्छ व्यक्तिगत हिसाबमा, र हामीले हाम्रो जुन मार्गदर्शन छन्, हामीले के बन्न खोज्ने र के समाजलाई के दिन खोज्ने र मैले व्यक्तिगत हिसाबमा के अचिभ गर्ने भन्ने कुरामा निर्भर पर्छ। र सबैभन्दा ठुलो कुरा आउँछ भौतिक अर्थात् पैसाको कुरा र समयको कुरा आउँछ। विदेशमा यो मानेमा के सजिलो छ भने राजनीतिक र सामाजिक कार्य गर्न पैसाको खर्च गर्नु पर्दैन। र जहाँसम्म मेरो पढाइको कुरा छ, म चाहिँ भाग्यवश मेरो पढाइ चाहिँ मेरो कम्पनीले नै स्पोन्सर गरायो भने मलाई त्यो सजिलो भयो। तर अब लास्टको कुरा चाहिँ समय व्यवस्थापन भन्ने कुरा आयो, त्यसमा चाहिँ अलि बिजी नै छु।
बिजी नै हुनुहुन्छ है। जस्तो यहाँको राजनीतिज्ञहरूमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँको पेसा व्यवसाय, घर पाल्ने, बच्चा बच्ची पढाउने, जमिन किन्ने पनि सबै त्यही राजनीतिबाटै गरिरहेको देखिन्छ होइन?
हजुर।
त्यहाँ चाहिँ के हुन्छ, राजनीतिलाई पेसा बनाउँछ कि सामाजिक सेवाको रूपमा लिइन्छ त्यहाँ?
होइन, त्यहाँ चाहिँ एकदमै उल्टो छ र विरोधाभास कुरा के छ भने जुन राष्ट्रले विश्वमा प्रजातन्त्रको जननी भनेर चिनिन्छ, जसले चाहिँ प्रजातन्त्र सिकायो, त्यो देश चाहिँ अहिले ल एन्ड अर्डरबाट त्यहाँको पोलिटिकल चल्छ। जुन देश अहिले चाहिँ विकासोन्मुख अर्थात् अविकसित देशहरू भनौँ, त्यहाँ चाहिँ अलि प्रजातन्त्रको नाममा जुन एउटा आएको छ, त्यसमा चाहिँ हामीले चाहिँ प्रजातान्त्रिक अभ्यास पटक्क पक्कै पनि छैन। हामीले हेर्दाखेरि आकाश पातालको फरक छ। हाम्रा जति पनि नेतृत्व गर्ने हाम्रा लिडरहरू छन् र नेतृत्व गर्ने नीतिहरू छन्, तिनी चाहिँ एकदमै फरक नै छ।
डेमोक्रेटिक देखिँदैन सिस्टमहरू?
हजुर, त्यो अब डेमोक्रेटिक छैन हाम्रो उताको र यताको कम्पेयर गर्नु मिल्दैन। यहाँ चाहिँ अब डेमोक्रेटिक त्यो एउटा नाम मात्रै छ। जुन डेमोक्रेटिक जुन प्रोसेस ग्रास रुटबाट आउनुपर्ने डेमोक्रेटिक प्रोसेस चाहिँ नेपालमा छ नै भनेर भन्न पक्कै पनि मिल्दैन। हजुर
अझ म नेपाली राजनीतिलाई तपाईँको बेलायतको राजनीतिसँग जोडेरै कुरा गरौँ है, दर्शकलाई बुझ्न सजिलो हुन्छ र हाम्रा पनि राजनीतिमा आउन चाहने या विदेश जान चाहनेहरूलाई तपाईँको सिकाइबाट केही, तपाईँको अनुभवबाट केही सिकाइ पनि भन्नुहोस् भनेर है।
हजुर।
तपाईँ खाद्य विज्ञानमा पिएचडी गर्दै गरेको र खाद्य वैज्ञानिक रूपमा काम गर्दै गरेको मान्छे होइन, यसमा अलिकति जाउँ न त।
हजुर।
यो अन्तर्गत तपाईँ बेलायतमा चाहिँ के गर्नुहुन्छ, खाद्य सुरक्षामा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
खाद्य सुरक्षामा मैले के गर्ने भन्ने कुरा चाहिँ सजिलो अर्थले बुझ्दै गर्दाखेरि चाहिँ म चाहिँ अब फुड इन्डस्ट्रीमा काम गर्छु। हाम्रो चाहिँ 7-8वटा फ्याक्ट्री, 8वटा फ्याक्ट्री छ, त्यसको चाहिँ म head of the food safety हो। अब फुड सेफ्टी भन्दाखेरि चाहिँ खाद्य सुरक्षा हेर्नु नै मेरो सबभन्दा ठुलो मेरो चुनौती र मेरो पेसाले दिएको जिम्मेवारी त्यही नै हो। अब त्यो सुरक्षा भनेको के हो भन्ने कुरा चाहिँ हामीले सोझो अर्थमा नेपाली भाषामा बुझ्दाखेरि हामीले जस्तै यहाँ चाहिँ यो आँपको जुस भनेर हामीले बजारमा किन्छौँ, आँपको जुसलाई जुस के अर्थमा भन्ने, जुसको अर्थ के हो, जुस जे बनाए त्यसलाई त जुस भन्न मिलेन।
त्यो सुरक्षा भनेर चाहिँ के?
जुसको म्याङ्गोको जुस कति मिलाएको छ, म्याङ्गोकोमा पल्प कति पर्सेन्ट छ, त्यसमा कन्सन्ट्रेट कति छ, सुगर कति मिलाएको छ। यदि त्यति सुगर मिलाएको छ भने जुस भन्न लिगली वैधानिक हिसाबमा भन्न मिल्दैन। कानुनले लिगली यसलाई के भन्न मिल्छ र पकेटको यो साइज के छ, लिगली के के मिलाएको छ, यी मिसावटका कुराहरू स्वास्थ्यको लागि फाइदा छन् कि छैनन्। स्वास्थ्यको लागि फाइदा छन् भनेपछि एडल्ट र वयस्कहरूले खान त ठिकै छ, बच्चा बच्चीहरूले खान मिल्छ कि मिल्दैन, अर्थात् 80-90 वर्षको हाम्रो बुढा बाआमा बाजे बज्यैहरूले खान मिल्छ कि मिल्दैन, यी सबै कुराहरू हेर्ने चाहिँ मेरो जिम्मेवारी हो।
त्यो चाहिँ त्यसको प्रोडक्सन डेट हेरेर लेभल लगाएकोलाई मात्रै चेक गर्ने कि त्यसको क्वालिटीमा नै चेक गरिन्छ?
होइन, त्यसको क्वालिटी पनि चेक हुन्छ, तर हाम्रो अब बाहिरबाट हेर्दाखेरि के हुन्छ, क्वालिटी हामीले चाहिँ यहाँ एन्ड प्रोडक्टको क्वालिटी गर्छौँ, जस्तै जुस बनिसक्यो। विदेशमा के हुन्छ भने जुस बनाउने जुन एलिमेन्टहरू छन्, तत्त्वहरू छन्, ती तत्त्वहरू राइट छन् कि छैनन् भन्ने कुरा जुन मूल जरामा नै त्यसको खोज र कन्ट्रोल हुन्छ। हाम्रो चाहिँ यहाँ फिनिस प्रोडक्टको कुरा गर्छौँ, त्यहाँ चाहिँ र मटेरियल कहाँबाट आयो, त्यो योग्य छ कि छैन भन्ने कुरामा हुन्छ।
यहाँ चाहिँ हाम्रो दसैँ तिहार या ठुलो चाडबाडको अगाडि चाहिँ सरकारको केही निकायहरू, वाणिज्य विभाग या वाणिज्य मन्त्रालय या खाद्य अनुसन्धान केन्द्र लगायतहरूको चाहिँ केही एउटा अनुगमनको लागि, बजार अनुगमनको लागि भनेर हिँड्ने गरिन्छ।
हजुर,
त्यो चाहिँ अलिकति सिजनल जस्तो देखिन्छ कि ठुलो चाडबाडमा होइन।
हो,
तपाईँको पेसासँग जोडिएको यो जब चाहिँ यो 12 महिना 24 घन्टा जारी रहन्छ कि यो पनि सिजनल हुन्छ
होइन, यहाँ नेपालको सन्दर्भमा जति पनि यस्ता खालको चेकहरू देखिन्छ पटक पटक, त्यो चाहिँ मेरो विचारमा मिडिया हावा फैलाउन अर्थात् एउटा क्षणिक एउटा लोकप्रियता जन्म गर्नको लागि जस्तो देखिन्छ।
लोकप्रियताको लागि?
उता कस्तो हुन्छ भनेपछि जुन एउटा बडी हुन्छ जसले चेक गर्नुपर्ने, उसले आफ्नो रोटेसनमा उसले क्याटेगोरी गर्छ, कुन कुन क्याटेगोरीका रेस्टुरेन्टहरू चाहिँ हाई रिस्कका हुन्, ठुलो ठुलो फ्याक्ट्रीहरू जुनको रेपुटेसन, उनीहरूको प्रतिष्ठा राम्रो छ, उनीहरूको जुन त्यहाँको गुणस्तरहरू राम्रो छ, उनीहरूलाई चेक गर्न उनीहरूले धेरै सित्ती आउँदैनन्। त्यो क्याटेगोरीमा चाहिँ उनीहरूले वर्षौँभरि नै अब कसैलाई 6 महिनामा एकचोटि, कसैलाई महिनामा एकचोटि, कसैलाई वर्षमा एकचोटि चेक गर्ने गर्छन्। यो यहाँको जस्तो चाड आयो अब गएर चेक गर्ने भन्ने कुरा हुँदैन।
अघि हामीले चाहिँ एउटा जुसको उदाहरण मात्रै लियौँ होइन, त्यो एउटा प्रतिनिधिमूलक उत्पादनको रूपमा लियौँ होइन।
हजुर हजुर
जस्तो रेस्टुरेन्टमा बन्ने फुडहरूकोदेखि लिएर किराना पसलमा या जहाँ पनि खाद्य स्टोरहरू हुन्छ नि, त्यहाँ किनिने हर उपभोग्य वस्तुको स्वास्थ्य या त्यो चाहिँ उमेर समूह अनुसार चाहिँ हानि नोक्सानी कति गर्छ, स्वास्थ्यको लागि कति राम्रो छ भन्ने कुरा हर चेक हुन्छ होइन।
हजुर,
त्यो एउटा सिस्टममै छ, त्यसलाई कुनै समय कुर्नु परेन, सरकारको कुनै निर्देशन जारी गर्नु परेन।
हो, सिस्टममै छ, गर्नु परेन। अनि त्यसै मैले के थप्न चाहेँ भनेपछि सरकारले मात्रै होइन कि जस्तै त्यहाँको उपभोक्ताले पनि त्यस्तो खालको गलत प्र्याक्टिसेसहरू भेटाएको छ र कुनै पनि गलत प्रोडक्टहरू भेटाएको छ भने उसले सिधै त्यहाँको इएचओ भन्छ, इन्भाइरोमेन्टल हेल्थ अफिसर अथवा टिएसओ ट्रेडिङ स्ट्यान्डर्ड अफिसरलाई सिधै कम्प्लेन गर्न मिल्छ र उनीहरूको कार्य त्यहाँको रियाक्टिभ चाहिँ विदिन 24 आवरभित्र हुन्छ। त्यहाँको स्वास्थ्यमा गर्ने असरमा कति असर गर्छ भन्ने हेरेर चाहिँ उनीहरू 24 घन्टामा निर्णय गर्छ। उनीहरूले
कारबाही चाहिँ केसम्मको हुन्छ त्यहाँ?
कारबाही चाहिँ विदिन मिनेटभित्र चाहिँ त्यहाँको रेस्टुरेन्ट, होटल व्यवसायलाई चाहिँ बन्द गर्न सक्ने उनीहरूको अधिकार हुन्छ। इएचओहरूको पावर भनेको चाहिँ उनीहरूले त्यहाँको रिस्क हेरेर चाहिँ विदिन मिनेटभित्र चाहिँ त्यसको व्यवसाय चाहिँ बन्द गर्न सक्छ।
भनेपछि त्यो सेवालाई, त्यो पसल या स्टोर जे छ त्यसलाई बन्द पनि गर्न सक्यो, त्यसलाई अन्य कानुनी बन्द गरेपछि अनि कानुनी कारबाहीमा
अन्य कानुनको कारबाही पनि गर्यो। र अर्को कुरा के छ भनेपछि त्यो रेटिङ हेरेर चाहिँ सुधार गर्ने सक्ने एउटा चेतावनीमूलक समय पनि दिन्छ, यस्तो नगरेस्, अब चाहिँ बन्द गर्छौँ भन्ने एउटा चेतावनी पनि दिन्छ।
आइन्दा यस्तो नगरेस्, यदि दोहोरिएमा यस्तो हुनेछ। यो चाहिँ अहिले हाम्रो सन्दर्भमा चाहिँ चाडबाड नजिक आइरहेको भएर हाम्रो अनुगमनकर्ताहरूलाई पनि पाठ होस् भन्ने पनि हो होइन?
हो, हजुर
जस्तो यहाँकै अनुभवमा चाहिँ छ नि, अब यहाँ खाद्य सुरक्षामा चेकिङमा हुनुहुन्छ फुड सेफ्टीको रूपमा होइन,
हजुर,
तपाईँले चेक गरेकोमा त्यहाँ दोष देखिएको र कसैलाई कारवाही गरेको सिफारिसको लागि कुनै अनुभव छ?
छ, एकदम धेरै छ। म त काम गर्ने सिलसिलामा थुप्रै अब इन्डस्ट्रीको स्टोरमा काम गरियो, तर मैले एज अ उपभोक्ताको रूपमा मैले गत साल एउटा पसलमा किनेको सामान चाहिँ घरमा लगेको केही घन्टामा नै बिग्रेको पर्यो, मासु थियो। अनि म आफै ग्राहक गरेर गएँ, मेरै काउन्सिलरको हिसाबमा म चाहिँ एज अ एउटा उपभोक्ताको हिसाबमा मैले त्यो सामान किनेको थिएँ।
तपाईँ आफै ग्राहक बनेर लगेको?
त्यो चाहिँ मेरै वार्डकै, मेरै काउन्सिलरकै वार्डकै अन्तर्गत पर्ने एउटा व्यापार थियो। पछि मैले त्यो फिर्ता गरेँ, फिर्ता गरेर मैले चेतावनी मैले गर्नुपर्ने गरेँ, तर त्यति मात्रै होइन कि उनीहरूलाई सुझाव सल्लाह र तिनीहरूलाई कसरी हेल्प गर्ने, हामीले चाहिँ उनीहरूलाई सजाय मात्रै होइन कि अब उनीहरूको कुनै बेला चाहिँ अज्ञान पनि हुनसक्छ, ट्रेनिङ पनि नभएको हुनसक्छ भनेर काउन्सिलसँग उनीहरूलाई चाहिँ काउन्सिलिङ र उनीहरूलाई हेल्प गर्ने हिसाबले त्यो ट्रेनिङ पनि मैले एभाइलेबल गरिदिएँ। पछि उनीहरूले त्यहाँको काम गर्ने कार्यकर्ताहरूलाई पनि, त्यहाँको कामदारहरूलाई पनि चेन्ज फेन्ज गर्यो, ट्रेनिङ पनि धेरै दियो, पछि सुधार पनि गर्यो उनीहरूले।
जस त्यहाँ चाहिँ दोष देखिएपछि इमिडिएट एक्सन चाहिँ हुन्छ होइन, जरिवाना गर्ने, दण्ड सजाय गर्ने या बन्द गर्ने भन्ने हुन्छ होइन।
हो हजुर।
अब मैले चाहिँ यो भूमिका चाहिँ तपाईँ एउटा अध्ययनको लागि विद्यार्थीको रूपमा गएको व्यक्ति र अहिले काम गर्दै गरेको पेसाले चाहिँ खाद्य वैज्ञानिक रूपमा फुड सेफ्टीको रूपमा होइन, त्यहाँ गरिरहँदाखेरि अहिले पढ्दै पनि हुनुहुन्छ र राजनीतिमा पनि हुनुहुन्छ होइन। यति महत्त्वपूर्ण उपभोक्ताको हितमा काम गर्ने तपाईँ दिनेश खड्कालाई अब यो लिबरल डेमाेक्रेटिक पार्टीको रूपमा चाहिँ यो मेडस्टोन टाउनमा काउन्सिलरको रूपमा काम गर्ने समय चाहिँ कुन बेला हुन्छ त?
म वास्तवमा काम गर्नलाई हामी दुई किसिमको हुन्छ।
दिनभरि त यतै खटिनु पर्ला
एउटा काम गर्ने चाहिँ मानसिक हुन्छ, हामी मानसिक सोच हुनु पर्यो, त्यसको लागि चाहिँ 24 घन्टा नै मानसिक हिसाबमा हामी एक्टिभ हुनु पर्यो। अर्को कुरा भौतिक रूपमा काम गर्ने, अहिले त हाम्रो कम्प्युटर सिस्टम छ, तपाईँको भर्चुअल मिटिङहरू छन्, इमेलहरूका सिस्टम छ, मोबाइल फोनमा इमेलहरू आउने भावनाले चाहिँ अब काउन्सिलर गर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ बाहिरबाट त्यहाँको जनताहरूको गुनासो चाहिँ सकेको ठाउँमा हामीले पुर्याइदिने हुन्छ, त्यो डे टु डे काम। अनि त्यसपछि अब विकली मन्थली हुने मिटिङ र क्याबिनेटका कुरा, नीति निर्माण र कुन नीतिलाई ल्याउँदा सजिलो पर्छ भन्ने कुरा लबी गरेर ती सम्बन्धित क्याबिनेटमा लबी गरेर चाहिँ हामीले त्यो सम्बन्धित हाम्रो पार्टीका पनि ठुल्ठुला सिनियर नेताहरूलाई चाहिँ ल यो नीतिमा चाहिँ अलिकति लबी गरिदिनु पऱ्यो पार्टीले भन्ने कुरा हुन्छन्। अब समय भन्ने कुरा चाहिँ मिलाएपछि मिल्दो रहेछ। गएको 6 वर्षदेखि म काउन्सिलरमै छु, सायद राम्रै गरेको हुनाले तेस्रो पटक पनि जनताहरूले चुनेर मलाई फेरि पठाएका छन्।
भनेपछि फुल टाइम चाहिँ त्यो जान परेन,
फुल टाइम जान परेन, प्रायः हुने मिटिङ अनुकूल समयमा आफूले त्यो काम गर्ने हो।
आफ्नो अनुकूल समयमा।
र सबभन्दा राम्रो के छ भने त्यहाँको राजनीतिक गर्नेहरूलाई चाहिँ मिटिङहरू, क्याबिनेटको मिटिङ भयो, फुल काउन्सिलको मिटिङ भयो, काउन्सिलको मिटिङ चाहिँ 6 बजे पछाडि हुन्छन् बेलुका, भनेपछि 9 to 5 त मेरै जागिरी छ, त्यो हुनाले चाहिँ मलाई धेरै सहज भएको हो।
तपाईँ जस्तै अरू काउन्सिलरहरूको पनि जागिर नै होला, अर्को कुनै पेसा होला होइन।
हो, प्रायः हुन्छ।
भनेपछि दिनभरिको आफ्नो पेसा व्यवसायको काम गरेपछि अनि इभिनिङको टाइममा चाहिँ यो टाउनको लागि काउन्सिलरहरूको चाहिँ भूमिकामा हुन्छ होइन।
गरेपछि हो काउन्सिलर हो।
तपाईँ जस्तै यो मेडस्टोन टाउनको काउन्सिलरहरू चाहिँ कतिजना?
हामी पहिला 56 जना थियौँ, म 2019 सालमा लड्दाखेरि 56 जना थियौँ। 56 जनामा म मात्रै एउटा अर्को देशबाट आएको थिएँ। त पछि म 2023 सालमा उठेँ, त्यसमा 56 साल थियौँ। पछि सीमाङ्कन चेन्ज भयो 2023 सालमा। अहिले चाहिँ 56 जना काउन्सिलरलाई चेन्ज गरेर चाहिँ 56 वार्डबाट 49 वार्ड, अहिले चाहिँ हामी 49मा छौँ, मर्ज गरेर घटाइयो।
ए, मर्ज गरेर घटाइयो। ए, भनेपछि पहिला 56 जनाको काउन्सिलर थियो, त्यसलाई के क्याबिनेट भन्छ तपाईँहरूको?
त्यसमा 56 जना चाहिँ काउन्सिलर भयो, त्यसमा चाहिँ 8वटा 7वटा क्याबिनेट हुन्छ।
जना काउन्सिलर थिए।
यहाँको जस्तै मन्त्रीमण्डल भने जस्तो सर्टेन विभागहरू हेर्न चाहिँ क्याबिनेट हुन्छ, क्याबिनेटमा सबै काउन्सिलरहरू चाहिँ जाँदैन।
यहाँको क्याबिनेट र त्यहाँको क्याबिनेट उस्तै हो र यो काउन्सिलरको फरक होला नि?
स्थानीय सरकारमा सानो मिनिएचर स्थानीय सरकारमा हो,
तपाईँ त स्थानीय सरकारको होइन, यहाँ चाहिँ तीन तहको सरकार छ नि, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
स्थानीय सरकार हो, 56 सदस्य
तपाईँ स्थानीय सरकारको काउन्सिलर, त्यसमा चाहिँ 56 सदस्य, एउटा टाउनमा 56 सदस्य काउन्सिलर हुन्छ, त्यो सबै निर्वाचित है?
हजुर। अहिले 56 जनालाई चाहिँ 49 बनाएको छ, सबै निर्वाचित, सबै निर्वाचित हजुर।
49, 56 भनेपछि सबै। अनि त्यो निर्वाचित मध्ये तपाईँ मात्रै नेपाली कि तपाईँ मात्रै विदेशी?
म मात्रै विदेशी,
अरू सबै इङ्ल्यान्डवाला नै,
सबै उहाँको इङ्ल्यान्डवासी नै हुनुहुन्छ।
तर इन्डिया पाकिस्तान अरू अरू पनि होलान्।
होइन होइन, इन्डिया पाकिस्तानको पनि सबै त्यहाँको चाहिँ ब्रिटिस नागरिक, ब्रिटिस नै हुनुहुन्छ सबै।
ए तपाईँ त उसै यो मेडस्टोन टाउनमा त बकुलाको हुलमा एउटा काग जस्तो हुनुभयो कि के हो?
हो, त्यो एउटा हो, भौतिक रूपमा हेर्दाखेरि त्यस्तै देखिन्छ, तर उहाँको जुन सौहार्दपूर्ण एउटा आदरणीय सत्कार छ, जुन रेस्पेक्ट दिनुहुन्छ, त्यो चाहिँ एकदमै त्यो मतभेद फिटिकै छैन।
सबै बेलायती?
मलाई चाहिँ विपक्षी पार्टीबाट पनि धेरै माया गर्नुहुन्छ।
तपाईँ सत्तापक्षको हुनुहुन्छ त्यहाँ?
अहिले हामी चाहिँ मिलेजुलेमा भावनाले चाहिँ अहिले चाहिँ गर्वको साथ चाहिँ हामी सत्तापक्ष छौँ,
ए त्यो टाउनमा सत्तापक्ष होइन?
सत्तापक्ष छौँ। हजुर,
अब केन्द्र सरकारमा चाहिँ तपाईँको सरकारमा सहभागिता छैन, तर त्यो टाउनमा चाहिँ तपाईँ सत्तापक्ष।
हामी छैन, छैन। हो, हजुर हजुर
तपाईँले आत्मालाई साक्षी राखेरै भनेको हो कि अलिकति लज्जालाई लुकाउन खोज्दै हुनुहुन्छ?
हजुर।
त्यहाँ कुनै विभेद छैन, समानता छ र विपक्षीले पनि हामीलाई माया गर्छन् भनेर साँचो भनिदिनुहोस् त। गोराहरूले कालाहरूलाई अलि हेप्छन्, विभेद गर्छन् भन्छन्, बेलायतमा त्यो विभेद खेप्नु पऱ्यो कि परेन?
विभेद भन्दै गर्दा चाहिँ हामीले हाम्रै भूमिमा हेरौँ, विभेद यहाँ पनि छ। एउटा सानो परिवारमै विभेद सुरु हुन्छ, सोसाइटीमा विभेद हुन्छ, हाम्रै समाजमा विभेद छ, हाम्रै देशमा विभेद छ। जब देश छोडिन्छ गाउँमा विभेद हुन्छ, सरी गाउँ छोडिन्छ सहरमै विभेद हुन्छ, सहर छोडिन्छ ठुलो उसमा डिस्ट्रिक्टमा विभेद हुन्छ, देश छोडिन्छ विदेशमा विभेद हुन्छ, त्यो पक्कै पनि हुन्छ।
सहरमा विभेद
तर त्यो भन्दै गर्दा चाहिँ हामीले विभेदलाई सकारात्मक हिसाबले कहाँनिर हामी जोड्न सक्छौँ भनेपछि हामी विदेश स्पेसली बेलायतमा हाम्रो इज्जत एउटा नेपाली जुन गोर्खा देशको गोर्खाली हामी जुन मूलका हामी नेपाली छौँ, हाम्रो 200 वर्षको इतिहास छ। हामी न कमनवेल्थका कन्ट्री हौँ, न हिजो इङ्ल्यान्डले हामीलाई राज्य गर्यो, तै भए तापनि हामी 200 वर्षदेखि रानीलाई अर्थात् देशलाई हामी सहयोग गरेको एउटा सानो मुलुकका हामी जनता हौँ। त्यो भन्दै गर्दा हामी नेपालीले पाउने हाम्रो आदर भिन्नै छ। त्यो इन्डियन, पाकिस्तानी, बङ्गलादेशी जस्तो छैन। हामीले आदर भिन्नै रूपमा पाउँछौँ। अर्को मानेमा चाहिँ राजनीतिक र त्यहाँको सोसल वर्क अर्थात् त्यहाँको कल्याणकारी काम गर्दै गर्दाखेरि त्यहाँ बेलायतीहरूको एउटा अचम्मको बानी के छ भनेपछि जुन पढे लेखेको हुन्छ उनीहरूलाई हेर्ने दृष्टिकोण भिन्नै छ। म बेलायतमा आजभन्दा 23 वर्ष पहिला म स्नातकोत्तर एमएससी गर्न गएँ, जो कि बेलायतीहरू हामी पढ्दाखेरि हाम्रो क्लासमा एकजना पनि बेलायती थिएनन्। बिएससीसम्म कुनै कुनै धनी धनाढ्यकोले पढ्छन्, उनीहरू चाहिँ पढाइमा त्यति हुँदैनन्, उनीहरू चाहिँ प्रायः जसो क्रिएटिभ अर्थात् कन्स्ट्रक्टिभ काममा जान्छन्, उनीहरू सिधै सानैदेखि पेसामा गर्छन्। त्यो सबै कुरालाई समग्रमा लिएर आउँदा चाहिँ विभेद मलाई व्यक्तिगत हिसाबमा छैन, तर सामुदायिक हिसाबमा ती गुणहरू नभएकै कारणले र हाम्रो कम्युनिकेसन राम्रो नभएको कारणले विभेद छ समुदाय, हाम्रै नेपाली समुदायमा छ। तर मैले व्यक्तिगत हिसाबमा जुन प्लेटफर्ममा उभिन्छु, चाहे मेरो कार्यक्षेत्रमा होस्, म 26 वर्षको थिएँ, म त्यो देशको चाहिँ जुनियर म्यानेजर थिएँ, त्यो पनि विभेद भएको भए सायद मैले त्यो प्लेटफर्म पाउने थिइनँ। त्यो म व्यक्तिगत हिसाबमा भन्दाखेरि म विभेद पक्कै पनि थिएन होला र भएको भए म यो स्तरमा आउने थिएन। र सामुदायिक हिसाबमा भन्दाखेरि म चाहिँ के मानेमा सहमति हुनुपर्छ भने विभेद छ, किन चाहिँ ती गुणहरू पुग्दैनन्।
पछि तपाईँलाई चाहिँ राजनीतिक रूपमा विभेद गरिँदैन
मलाई व्यक्तिगत हिसाबमा मलाई छैन,
रङको आधारमा?
रङको आधारमा छैन, छैन।
त्यसमा पनि छैन कि? जस्तो त्यहाँ चाहिँ एउटा तपाईँले भन्नुभयो नि, एउटा अनुभूति गरेर चाहिँ पढे लेखेकोहरूलाई चाहिँ सम्मान गरिन्छ, बेलायतीहरू पढ्ने कम देख्यो त्यहाँ, तपाईँले तुलनात्मक रूपमा देख्नुभयो होइन?
हो हो हो
अहिले तपाईँसँग जो काउन्सिलरको रूपमा यो काउन्सिलमा 49जना हुनुहुन्छ नि, 49जनामा पिएचडी गर्दै गरेको या एमएससी पास गरिसकेको त तपाईँ एक्लो हो?
हजुर। म मात्रै एक्लो भन्दा पनि मैले मेरो दिमाग र मेरो क्षमताले भ्याएसम्म, मेरो खोजले भ्याएसम्म सायद एकजना गएको 200 वर्षको इतिहास मेडस्टोन बरो काउन्सिलको हेर्ने भनेपछि सायद एकजना डक्टरेट, पिएचडी डक्टरेट हुनुहुन्थ्यो या एमबिबिएस डक्टरेट हुनुहुन्थ्यो जस्तो लाग्छ।
ए भनेपछि डाक्टर पनि पहिला एकपटक चाहिँ भएको देखियो होइन, त्यसपछि रहेनछ है।
छैनन्, कमै छन्, एकचोटि भएको छ। हजुर,
भनेपछि नर्मल अलिकति औसतमा रहेका व्यक्तिहरू चाहिँ त्यो राजनीति गर्ने रहेछन् भन्ने बुझ्नु पऱ्यो होइन काउन्सिलरको रूपमा।
हो हो।
अनि त्यो पार्लियामेन्टमा आउनेहरू पनि त्यस्तै हुन्छ कि?
पार्लियामेन्टमा पनि त्यस्तै हुन्छन्। पार्लियामेन्टमा धेरै एजुकेटेड मान्छेहरू जान्छन् प्रायः जसो। कुनै कुनै कमै मात्रामा चाहिँ सामाजिक काम गरेर एकदमै खारिएर गएका हुन्छन्, खारिएर निस्वार्थ हिसाबले गरेका हुन्छन्। त्यो कसैको टिका लगाएर कसैले भनसुन गरेर गएका हुँदैनन्। पार्लियामेन्टमा जाने मान्छेहरूको वक्तित्व र उनीहरूको गरेको क्रियाकलाप र ऐतिहासिक ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो परिपक्वता हुन्छ, पृष्ठभूमि एकदमै राम्रो हुन्छ।
राम्रो बनाएको हुन्छ होइन, पृष्ठभूमि चाहिँ राम्रो हुन्छ होइन केन्द्रीय राजनीतिमा आउनेहरू।
हजुर
अब तपाईँ अहिले मेडिस्टोनको त्यो क्याबिनेटमा हुनुहुन्छ होइन,
हजुर,
तपाईँ जस्ता अरू 49जना त तपाईँ सहित भइहाल्नुभयो होइन।
हो।
अब त्यसबाट चाहिँ केन्द्रीय राजनीतिमा आउने सम्भावना रहन्छ कि रहँदैन?
रहन्छ। मैले गएको चुनावमा पनि मैले मौका नपाएको होइन। योभन्दा अगाडिको चुनावमा पनि मैले 2019 को चुनावमा पनि मैले मौका पाएको थिएँ।
के चाहिँ मौका पाएको?
म चाहिँ मेम्बर पार्लियामेन्टको लागि पार्टीको हिसाबमा मैले उठ्ने मौका पाएको थिएँ। तर म चाहिँ होइन, पार्टीले सेलेक्सन गर्छ कि पार्टीको ग्रासरुटमा पार्टीले चाहिँ नाम पठाउँछ, त्यो नाममा चाहिँ 3 जना 4 जनाको नाम पठाउँछ, त्यसपछि मेम्बरहरूले सेलेक्ट गर्ने हो।
तपाईँले इच्छा राखेको कि पार्टीले नै मौका दिएको? ए
सुरुको जुन 3 जना पिकअप गर्ने त्यसमा चाहिँ म पनि परेको थिएँ। तर म त्यो बेला आफ्नै व्यक्तिगत कारण भर्खर भर्खर राजनीतिमा आएको, पिएचडी गर्दै थिएँ, मेरो जागिरीको सिलसिला म त्यो बेला भर्खर इस्टाब्लिस गर्थेँ, हेड अफ the food सेफ्टीको मेरो त्यो बेलाको एउटा जोस चलेको थियो। यी सबै कारणले पनि मैले त्यो बेला सही समय ठानेन।
ए तपाईँले चाहिँ अहिलेलाई वेट एन्ड सीमै बस्नु उपयुक्त हुन्छ भनी ठान्नुभयो होइन?
त्यो हुनाले म हो हो हजुर
अहिले यही काउन्सिलरको जिम्मेवारीलाई परिपक्व बनाउँदै लाने र त्यसपछि पार्लियामेन्टको लागि तयार गर्ने, त्यो अपेक्षा चाहिँ छ, त्यो लक्ष्य चाहिँ छ।
हजुर हो हो लक्ष्य छ। अब जित्ने भन्दा पनि उठ्ने लक्ष्य छ।
उठेपछि त जित्नु नै राम्रो नि।
उठेपछि जित्न त प्रयास हुन्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग बेलायतको लिबरल डेमोक्रेटिक पार्टीबाट राजनीति गर्दै आउनुभएका एक नेपालीको अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ लगातार मेडस्टोन टाउनबाट काउन्सिलर पदमा लगातार तेस्रो पटक निर्वाचित एकजना जनप्रतिनिधि हुनुहुन्छ। एउटा जनप्रतिनिधिले गर्नुपर्ने दायित्व के हुँदो रहेछ, हामी त्यो सिकाइलाई पनि साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
बेलायत जस्तो ठाउँमा एउटा नेपालीले चाह्यो भने राजनीति गर्न सक्दो रहेछ र समाजसेवाबाट माथि आउन सक्दो रहेछ भनेर चाहिँ एउटा उदाहरण चाहिँ तपाईँ बनिरहनु भएको छ।
हजुर,
तपाईँले जितेको क्षेत्रबाट त्यहाँ चाहिँ नेपालीहरूको बसाइको बाहुल्यता छ कि बेलायतीहरूको नै छ बढी, प्रतिशतको हिसाबमा भनौँ न,
बाहुल्यता प्रतिशतको हिसाबमा बेलायतीहरूकै नै छ, तर त्यो भन्दै गर्दा बेलायती पछिको ठुलो जनसङ्ख्या हामी नेपाली गोर्खालीहरूको समुदाय छौँ, जो कि हाम्रो ब्रिटिस गोर्खाको त्यहाँ इन्जिनियरिङको ब्यारेक पनि ती भएको कारणले चाहिँ अहिले चाहिँ हाम्रो नेपालीहरूको ब्याकग्राउन्ड पनि थुप्रै हुनुहुन्छ नेपाली दाजुभाइ।
कति जति होला नेपालीहरू?
हामी अहिले हाराहारीमा चाहिँ चान्चुन 2000 भन्दा अलिकति बढी नै छौँ जस्तो लाग्छ।
त्यो त एउटा वडाको भयो, त्यो टाउनकै कुरा गर्नुहोस् न।
होइन, त्यो टाउनकै कुरामा हामी 2000 जति परिवारहरू छौँ।
तपाईँले चाहिँ मतदाताको मन चाहिँ कसरी जित्नुभयो बेलायती मतदाताको?
म अलि भाग्यवश कस्तो भयो भने मैले अगाडि भनिसकेँ, म चाहिँ थुप्रै सामाजिक कार्यक्रममा थुप्रै म आबद्ध पनि थिएँ। जस्तै मैले केन पुलिसमा मैले अहिले पनि आबद्ध छु 2009 सालदेखि।
त्यो केन पुलिस के हो, त्यसले गर्ने के हो?
हजुर, केन पुलिस भनेको सोझो अर्थमा चाहिँ कस्तो भने त्यो क्षेत्रीय स्तरको पुलिसिङ हुन्छ। त्यसमा चाहिँ म चाहिँ इन्डिपेन्डेन्ट एडभाइजरीको म चाहिँ त्यहाँको भन्नाले स्वतन्त्र त्यहाँको निष्पक्ष एडभाइजर हो। केन पुलिसले कुनै पनि काम गर्दाखेरि राम्रो नराम्रो, स्पेसली नराम्रो काम केही गर्छ कि भनेर उसलाई चाहिँ सजेसन दिने, राम्रो काम गरेको छ भने चाहिँ उसलाई चाहिँ प्रोत्साहन गर्ने एउटा बडी हुन्छ, त्यो चाहिँ इन्डिपेन्डेन्ट बडी, स्वतन्त्र बडी हो। त्यसको चाहिँ म चाहिँ मेम्बर, म भाइस चेयरम्यान पनि हुन पाएँ मौकावश 2014 सालतिर, तर म चाहिँ त्यसको मेम्बर छु। त्यसमा काम गरेको थुप्रै वर्ष म केन्ट फायर रेस्क्युमा छु, सिटिजन एडभाइजर, थुप्रै यी आबद्ध म हुँदा आउँदै गर्दाखेरि चाहिँ मलाई त्यस्तो खालको पोर्टफोलियो बनेर मलाई यसमा पोलिटिकल उसमा आउने एउटा जमर्को मिल्यो भनौँ त।
अनि काउन्सिलर भइसकेपछि चाहिँ छ नि, अब दोस्रो पनि पुरा गरेर तेस्रोमा पनि तपाईँ निर्वाचित भइसक्नु भएको छ होइन?
हजुर
पहिलो र दोस्रो कार्यकालमा तपाईँले चाहिँ स्थानीयको लागि, मतदाताको लागि गरेको राम्रो सामाजिक कार्यहरू चाहिँ के हो त?
हजुर, पहिलोचोटि म धेरै मत ल्याएर म जितेँ। त्यो बेला मैले प्रतिबद्धता बाहेक म केही पनि थिएन, किन म नयाँ थिएँ, आश्वासन मात्रै थियो म त्यो बेला।
भनेपछि आश्वासन मात्रै दिनुभयो।
तर मैले हरेक मेरा मतदाताहरूलाई के भन्थेँ भने चाहिँ मैले गर्न सक्ने मात्रै मैले आश्वासन दिएको छु, योभन्दा बढी मैले सक्दैन भनेर मैले दिएका कार्यक्रमहरूमा चाहिँ मैले दिएका आबद्धता जति पनि प्रतिबद्धता दिएँ, एउटा वातावरण व्यवस्था सम्बन्धी थियो, त्यसमा मैले धेरै काम गर्न पाएँ। जस्तै एयर पोल्युसनको, वायु प्रदूषणको बारेमा थियो, त्यो बारेमा हामीले चाहिँ थुप्रै काम गर्न मैले सहयोग गरेँ, सबै त्यो अचिभ गर्नलाई सहयोग भयो। एउटा त्यो थियो। अर्को चाहिँ रोडको सेफ्टी, को एउटा ठुलो समस्या थियो म बसेको छेउमा। त्यहाँ चाहिँ बाटो क्रस गर्नेहरूलाई, सानो सानो नानीहरूलाई बाटो क्रस गर्ने समस्या थियो, किनकि जुन हिसाबमा त्यहाँ घुम्ती थियो त्यो स्पिडमा आउनाले स्पिड अवेरनेसको त्यो एउटा राम्रो यो गर्न सकियो। अनि अर्को कुरा के थियो, पुलिससँग म पहिला नै आबद्ध भएको, तर पुलिसहरूको चाहिँ समुदायसँग रिलेसन चाहिँ राम्रो नभएको हुनाले त्यो पुलिसिङ आफ्नै ठाउँमा पुलिसिङ गरेको, सामुदायिक जस्तै नेपालबाट गएको, पाकिस्तान, इन्डिया, बङ्गलादेशबाट गएको त्यो समुदायहरू आफै भिन्न भिन्न हिसाबमा काम गर्न त्यसलाई समझता हिसाबले समग्रमा ल्याउन चाहिँ मैले एउटा भूमिका पनि निर्वाह गरेँ। यी चार पाँचवटा कामले चाहिँ मेरो विचारमा पहिलो मेरो कार्यकालमा चाहिँ देखिने खालको एउटा राम्रो छाप पर्यो होला मतदाताहरूमा।
ए, भनेपछि सडक सुरक्षा चाहिँ तपाईँको प्राथमिकता त्यति बेला भयो होइन?
हो, हजुर
जस्तो अहिले हामी काठमाडौँको तुलना गरौँ न होइन, अब काठमाडौँमा हरियालीको अभाव जस्तो देखिन्छ, सार्वजनिक जमिनहरू चेपुवामा परेको, अतिक्रमणमा परेको, जाने बुझेकाहरूले नै सरकारी जमिनलाई पनि निजीकरण गरेको देखिन्छ।
हजुर, हो, हजुर, हो
अलिकति ठुलो भूकम्प या अलिकति केही त्यस्तो भवितव्य पऱ्यो भने खुला ठाउँमा जानलाई मुस्किल मुस्किल पर्ने जस्तो देखिन्छ।
हो।
सर्वोच्च अदालतले नदी किनार र सार्वजनिक जमिनलाई सुरक्षा गरेर अतिक्रमण गर्न पाइँदैन भन्यो भने यहाँका दलहरू सर्वोच्चको हामी आदेश मान्दैनौँ, यसलाई रोक्न पाइँदैन, घर बनिसकेको छ भनेर प्रतिकार गर्छन् दलीय रूपमै र सरकारको प्रमुखले पनि। त्यहाँ सार्वजनिक जमिनको सुरक्षा र हरियालीको अवस्था कस्तो देखिन्छ टाउनमा?
उता चाहिँ कस्तो हुन्छ, आधारभूत कुराहरू जस्तै हरियाली बनाउने भए, पार्क बनाउने कुरा भयो, स्कुललाई कहाँ लगेर राख्ने, ढल कसरी जाने, यी फन्डामेन्टल कुराहरू, आधारभूत कुराहरू चाहिँ पहिला प्लानिङमै परेका हुन्छन् र ती प्लानिङमा परेका कुराहरू चाहिँ यदि कसैले पनि मिच्छ भनेपछि त्यसलाई गैर कानुनी हिसाबबाट कानुनले नै दण्ड दिन्छ। त्यसमा अब अरू बोलेर अरू यो कुरालाई फलानु ठाउँमा लगेर नेतालाई भनेर अर्थात् चिलानोलाई भनेर यो कुरालाई मैले सुल्झाउँछु सुल्टाउँछु भन्ने त्यो प्रवृत्ति चाहिँ छैन।
एकपटक प्लानिङमा पऱ्यो भने त्यो काम फत्ते हुनैपर्छ।
फत्ते हुनुपर्छ। जस्तै स्कुल बन्ने ठाउँमा जब एकचोटि प्लानिङले स्कुल बन्ने भने स्कुलै बन्न पर्यो, त्यहाँ भवन बन्ने छ भने आवासीय छ भने आवासीय नै बन्नु पर्यो। आवासीय बन्दै गर्दा चाहिँ अब आवासको 4000को मानौँ आवासीय बन्दैछ भने 4000 जनतालाई के के चाहिन्छ भन्ने कुरा पहिला नै प्लानिङमा परेको हुन्छ। पार्क चाहिने, स्कुल चाहिने कि त्यहाँको औषधि उपचार चाहिने कि एउटा सुपर मार्केट चाहिने, पहिला नै प्लानिङ परे हुनाले चाहिँ त्यही अनुसारको काम हुन्छ,
प्लानिङमा पऱ्यो कि काम भयो, त्यो चाहिँ 100% स्योर हुने रहेछ होइन?
काम भयो 100%। हजुर
हाम्रो नेपालमा त तपाईँले देख्नु होला नि, दाङबाट काठमाडौँ आइरहँदाखेरि या चाहिँ अन्य जिल्ला आसपासमा गर्दाखेरि एउटा पुलकै हेरौँ न, कति वर्ष अगाडि शिलान्यास गरेको पुल भताभुङ्ग आधा बनेको आधा नबनेको अवस्था देखिन्छ।
हजुर हजुर हजुर,
कुनै बनिहाल्यो भने पनि बिचमै ब्रेक भएको देखिन्छ होइन?
हो,
अब सडक पिचको कुरा त अब अझ बढी समस्या आवत जावत गर्नेले फेस गरिरहेकै देखिन्छ होइन?
हजुर
यहाँ चाहिँ योजनामा परिन्छ तर वर्षौँसम्म झुल्छ। अर्को ठुलो चाहिँ हाम्रो राष्ट्रिय गौरव आयोजनाकै कुरा गरौँ, मेलम्ची आयोजना 30-35 वर्षदेखि लड्केको लड्कै देखिन्छ,
हजुर, हो।
तर यहाँ योजनामा पर्छ तर त्यो चाहिँ धेरै वर्ष अड्किन्छ। उता चाहिँ योजनामा परेको कति अवधिपछि काम चाहिँ सम्पन्न हुन्छ,
त्यहाँ यस्तो हुन्छ, जुन योजनामा पर्दाखेरि नै पहिला नै असेसमेन्ट थुप्रै गृह कार्य हुन्छ, बरु गृह कार्यमा थुप्रै मारधार हुन्छ, त्यहाँ धेरै डिस्कसन हुन्छ, को केले इम्प्याक्ट गर्छ यसले त्यहाँको स्थानीय सामुदायिक र वातावरण भन्ने कुरा। जब एकचोटि त्यो प्लानिङमा गइसकेपछि र बजेट निष्कासन भइसकेपछि त्यसै दिन चाहिँ यो सुरुवात फलानु दिनबाट सुरु हुन्छ, अन्त चाहिँ यतिमा अन्त हुन्छ भनेर बकाइदा डिक्लेरै तोकिन्छ।
तोकिन्छ?
र धेरैजसो केसमा कुनै कुनैमा चाहिँ एक दुईवटा ठुला ठुला प्रोजेक्टहरू मिलियन बिलियन डलरका प्रोजेक्टहरू चाहिँ अलिकति पछाडि पर्नु चाहिँ स्वाभाविकै हो।
अलिकति भयो भने कतिसम्म धकेलिन सक्छ तपाईँको अनुभव?
अब केही कुराहरू चाहिँ अब अहिले हाई स्पिड रेलवे चाहिँ अलिकति निकालियो बजेटको कारणले, न त भने मैले देखेका मेरै छेउछाउका स्थानीयहरू चाहिँ 2-3 महिनाभन्दा बढी धकेलेको छैन। र कुनै कुरा अहिले मैले हाम्रै टाउनकै छेउमै एउटा ठुलो प्रोजेक्टहरू, रोडहरू, फ्लाइङ ओभर ब्रिजहरू चाहिँ कम्प्लिट भयो, त्यो चाहिँ टार्गेटभन्दा 3 महिना अगाडि कम्प्लिट भयो, अगाडि हुन्छ।
बरु अगाडि हुन्छ, पछाडि धकेलिँदैन होइन, कमै मात्रै।
हजुर हजुर, हो, 3 महिना 4 महिना, हजुर,
यदि धकेलियो भने पनि 3 महिना 4 महिनाको होला होइन? यहाँ त तपाईँले देख्नु भएको छ नि होइन, दशकौँसम्म धकेलिन्छ अथवा चाहिँ त्यसको बजेटलाई चाहिँ विषयान्तर गरेर रकमान्तर अन्य अन्य क्षेत्रमा पनि लगिन्छ, तर त्यहाँ नहुने रहेछ होइन।
हो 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 हो, हुँदैन, गर्नु पर्यो
बोलेपछि गर्नु पर्यो होइन। त्यो चाहिँ कानुनले बाँधिदिन्छ कि नैतिकताले बाँधिदिने रहेछ यस्तो कुराहरू?
कानुनले,
कानुन कठोर छ,
कानुन कठोर छ।
तर हामीले सुनेको बुझेको चाहिँ त्यो राजनीतिकमा र प्रशासनिक नेतृत्वमा रहेकाहरूमा पनि नैतिकताको सीमा पनि अझ बुलन्द देखिन्छ भन्छन् कि टाइमिङको कुरा।
हो हो, कानुनले यसरी सिकाएको छ आधारभूत हिसाबले जन्मजातै कानुन चाहिँ दह्रो भएको कारणले चाहिँ त्यो सेकेन्ड नेचर भन्छ, नैतिकता चाहिँ सेकेन्ड नेचर भइदियो। हेर्नुहोस्,
ए अब भन्नुहोस् त, हाम्रो राजनीतिज्ञले बेलायतबाट सिक्न सक्छन् के त?
बेलायतबाट सिक्नुपर्ने हाम्रा राजनीतिज्ञ र सोसल वर्कर भन्नेहरूलाई ले सिक्नुपर्ने चारवटा कुरा देख्छु। फर्स्ट अफ अल चाहिँ law and order. Law and order छैन भने अरू जति पनि हामीले प्रतिबद्धता जनाउँछौँ, यो बनाउँछु त्यो बनाउँछु यस्तो गरिदिन्छु, यदि ल एन्ड अर्डर छैन भने चाहिँ त्यही अघिकै कुरा आयो। जब पुल बनाउन 20 वर्ष लाग्छ, 20 वर्षको दौरानमा चाहिँ 20 चोटि बाढी आउँछ, एउटा बाढीले चाहिँ 2जना डुबाएर मरे 40जना मान्छेको मृत्यु हुन्छ भनेपछि त्यो 20 वर्ष लगाएर पुलको अर्थ भएन, एउटा ल एन्ड अर्डर। अर्को कुरा चाहिँ मैले देखेको चाहिँ डिसिप्लिन, अनुशासन। जब हाम्रा नेतृत्ववर्गहरूमा अनुशासन छैन भने कुनै बेला त्यो तुक नभएको कुरा बोलेर अर्थ छैन। अरूलाई कुराकै आधारमा, तर्ककै आधारमा क्रिटिसिजम गर्ने तर आफूमा नै अनुशासन छैन भने त्यसको कुनै पनि हैसियत राख्दैन। नम्बर 2 त्यो भयो।
हाम्रो नेतामा नैतिकता कति देखिन्छ?
नैतिकताको रेटिङ भन्नुपर्दा मैले कुन लेभलले भनौँ, जनताहरूले त गाउँ गाउँ टोल टोल हिमालदेखि तराईसँग गएर सोध्ने जनताले प्रष्ट रूपमा भन्छन्। त्यो कुरा चाहिँ हाम्रा नेताहरूले पनि प्रष्ट रूपमा बुझेका छन्, नबुझेको जस्तो मात्रै गरेको हो। मैले यति भन्न नमिल्ला।
बेलायतको नागरिक भइसकेपछि अब नेपाली नेतालाई त फेरि आलोचना गर्यो भने फेरि अर्को एक्सन हुन सक्ला फेरि, होइन?
त्यस्तो खालको प्रवृत्ति भएकै कारणले नै अघि हामीले कुरा जुन कुरामा हामीले फोकस गऱ्यौँ त्यही प्रवृत्तिकै कारणले नै हामीले जे को विषयमा कुरा गरिरहेछौँ, जे विषयमा समाजले भोगिरहेको छ, चिया पसलमा कुरा भइरहेको छन्, तिनै प्रवृत्तिकै नै वास्तवमा प्रतिफल हो।
हजुर, हामी चाहिँ बेलायतबाट नेपालले के सिक्न सक्छ भन्नेमै थियौँ।
हजुर, दुईवटा त्यो भयो।
अर्को पोइन्ट भयो,
अनि अर्को कुरा चाहिँ अनेस्टी, इमान्दारिता हुनु पर्यो हाम्रो लिडरसिपमा। इमान्दारिता पक्कै पनि छ। इमान्दारिता केसमा देखाउने भन्दा चाहिँ हो, केही नेताहरूमा इमान्दारिता छ तर पार्टीको लागि इमान्दारिता छ।
इमान्दारिता चाहिँ केमा देखाउने?
समाज, व्यक्ति, जुन समुदाय जुनबाट आयौँ, गाउँ घरबाट जुन आयौँ, हामी वास्तवमा सबै नेपालीहरू गाउँ एउटा सामान्य वर्गको मिडल क्लास फ्यामिलीका नै हौँ। त्यसमा हामीले अनेस्टी, हाम्रो इमान्दारिता देखेन। अर्को कुरा लास्टमा चाहिँ क्रेडिबिलिटी। हाम्रा नेताहरू लिडरसिप र जति पनि हाम्रो भिजनरी भनौँ भएकोमा चाहिँ क्रेडिबिलिटी, विश्वसनीयता देखेन। त्यहाँ उनले जति भन्दै गर्दा उहाँको जति सुन्ने मान्छे 100जना छन् भने 99 मान्छेले चाहिँ उहाँको कति विश्वास गरिदिन्छ भन्ने कुराहरू मैले यहाँनिर भनेर हुँदैन, गाउँ गाउँ टोल टोलमा गएर थाहा हुन्छ को नेतालाई कसरी हेर्छन् भन्ने कुरा हामीलाई जगजाहेरै छ।
हजुर, इमान्दारिता, विश्वसनीयता होइन, नैतिकता चाहिँ नेताहरूले तत्काल बचाउनु पर्ने आवश्यकता खड्किन्छ यहाँ, होइन?
नैतिकता हो।
यो चाहिँ बेलायतबाट नेपालले सिक्ने कुरा भयो।
हो,
नेपालको राजनीतिबाट बेलायतले कुनै सिक्न सक्छ?
बेलायतले सिक्नुपर्ने नेपालको राजनीतिमा छ। न हामी त्यति तुच्छ र दरिद्रता भएको सबै हिसाबमा पक्कै पनि छैनौँ। हामीहरू पूर्वेली जुन संस्कृति र सभ्यता छ त्यो मानेमा चाहिँ बेलायतीहरूले सिक्नुपर्ने थुप्रै कुराहरू छन्। हामी त्यो मानेमा धनी छौँ। हाम्रो संस्कृति, सभ्यता हो।
त्यो संस्कृति त फरक बाटो भयो। अघि हामी त्यहाँको राजनीतिबाट यहाँको राजनीतिज्ञले के सिक्ने भन्नेमा थियौँ।
हो,
अब यहाँको राजनीतिज्ञबाट बेलायतको राजनीतिज्ञले चाहिँ सिक्न सक्ने कुनै पोइन्ट भेटिन्छ कि भेटिँदैन?
त्यो बिरलै कमै छैन होला मेरो विचारमा।
एउटा सकिन्छ नि, ढाँट्न, छल्न, झुटो बोल्न। बिहान एउटा कुरा, दिउँसो अर्को कुरा, बेलुका अर्को कुरा। आज राति एउटा कुरा हुन्छ, भोलि बिहान उठ्दा अर्कै निर्णय हुन्छ।
त्यो सकि हजुर हजुर
हाम्रो सत्ता समीकरणमा यहाँ देखिरहनुहुन्छ।
हजुर
अहिलेको मात्रै होइन, पटक पटकको, जहिलेदेखि प्रजातन्त्र आयो या पञ्चायतकालै थियो भनौँ न,
हजुर, त्यो सकिएला, तर त्यसका खुट्टाहरू अलि छोटा छन् त्यहाँ।
त्यहाँ बेलायतमा
हो, नभएका होइन, त्यहाँ दुई चारवटा घटना पनि भएका हुन्। अब बेलायतमा आखिर मानवीय नेचर हो, प्रवृत्ति हो, दुई चारवटा घटना पनि भएको छन्, तर उनीहरूको राजनीतिक दूरी चाहिँ एकदमै कम भयो। कसैको 24 घन्टा, कसैको 72 घन्टा, कसैको 7 घन्टा, 7 दिनभित्रै नै उनीहरू पार्टी होइन कि राजनीतिकबाट नै हात धोएर निक्लिनु पर्यो।
त्यति हो है। तर यहाँ त 35 वर्षसम्म पनि त्यही अनुहार, त्यही नेतृत्वले आलो पालो मिलिजुली सत्ताको कुर्सी चाहिँ जोगाइरहन्छन् के।
हो हो हो, दुर्भाग्यवश त्यही छ।
अर्को कुरा, बेलायतको राजनीतिले नेपाली राजनीतिसँग सिक्न खोज्ने चाहिँ, जस्तो यहाँ विधान र सिद्धान्तको कुरा गरिन्छ नेतृत्वले होइन, पार्टीहरूले, तिम्रो पार्टीको सिद्धान्त के छ, विधान के छ, चुनावमा जनतालाई दिने प्रतिबद्धतामा भनेर बार बार क्वेसन सोधा देखिन्छ होइन।
हजुर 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 हजुर।
चुनावमा जाँदाखेरि त्यो सोध्छन्, चुनावमा आइसकेपछि चाहिँ यहाँ के कम्युनिस्ट के काङ्ग्रेस के डेमोक्रेटिक के कन्जर्भेटिभ भने जस्तो पार्टीका अध्यक्षको अनुहार मात्रै फरक छ, तर आनी बानीहरू सबै एउटै देखिन्छ कि सबै नेताहरू एउटै पार्टीका हुन् कि जस्तो सरकार बनाउँदाको निर्माणमा देखिन्छ।
हजुर, त्यस्तो हुँदैन।
बेलायतमा त्यस्तो हुँदैन,
बेलायतमा राजनीतिक हिसाबले प्रष्ट रूपमा आफ्नो पोलिसी नीति चाहिँ फरक हिसाबले उभिएका हुन्छन् र निर्वाचनमा जाँदै गर्दा यहाँको जस्तो एउटा बुकै, एउटा गीता बराबरको ठुलो बुकै जस्तो घोषणापत्र हुँदैन। उनीहरूले चाहिँ क्षेत्रमा राजनीतिक राष्ट्रिय निर्वाचनमा जाँदाखेरि हाम्रो यो यो मुद्दा चाहिँ हाम्रो क्लियर छ भनेर जान्छ। स्थानीय निर्वाचनमा जाँदाखेरि चाहिँ 5वटा 6वटा बुँदाभन्दा बढी प्रतिबद्धता हुँदैन र उनीहरू प्रष्ट रूपमा आफू आफू पार्टीमा क्लियर हुन्छन् कुन क्षेत्रमा हामीले चाहिँ के के प्रतिबद्धता गर्ने भन्ने कुरा।
लिखित प्रतिबद्धतै लिएर गइन्छ।
लिखित प्रतिबद्धता हुन्छ।
त्यो पार्टीले लान्छ कि उम्मेदवारले लाने,
होइन, पार्टीले माथि सर्कुलेट गर्छ केन्द्रबाट अनि उम्मेदवारहरूले गर्छ।
अनि उम्मेदवारले मतदातासम्म चाहिँ लाने।
स्थानीय स्तरमा केही तलमाथि हुन्छन्, किनकि स्थानीय स्तरमा अलिकति भिन्नता हुन्छ त्यहाँको भौगोलिक, सामाजिक र राजनीतिक पृष्ठभूमिको कारणले।
हजुर, जस्तो यहाँ पनि निर्वाचनमा त हरेक दलका घोषणापत्र हुन्छन् नि, आकर्षक घोषणापत्र बुकलेटकै रूपमा छापेकै हुन्छन्, तर त्यही दल त्यो घोषणापत्र लिएर चुनावमा जान्छ, मत आइसकेपछि त्यो घोषणापत्र सरकारको नीति तथा कार्यक्रम बनाउँदा या बजेटमा कति आउँछ त्यहाँ हर बार प्रश्न चाहिँ उठिरहेकै छ कि।
हजुर,
यहाँ चाहिँ प्रतिबद्धता एउटा गर्ने, कार्यान्वयन अर्को गर्ने देखिन्छ। त्यहाँ चाहिँ जे प्रतिबद्धता लगेको छ त्यो चाहिँ कार्यान्वयन गर्नै पर्यो होइन?
गर्नै पर्यो,
भनेपछि हाम्रो राजनीतिज्ञले चाहिँ बेलायतबाट सिक्नुपर्ने अझ धेरै रहेछ, हाम्रोबाट चाहिँ सिकाइ उता चाहिँ कमै हुने देखियो कि।
कमाइ छ। हजुर
अलिकति यो राजनीतिसँगै जोडिएको कुरा गरौँ न, नागरिकताको कुरा।
हजुर
तपाईँ नेपाली मूलको हुनुहुन्छ, त्यहाँ 2001मा जानुभयो, तपाईँ तेस्रो पटक त जितिसक्नुभयो, 6 वर्ष त कार्यकाल पुरा गरिसक्नुभयो होइन, अब अर्को कार्यकाल पुरा गर्न बाँकी नै छ होइन।
हजुर, हो हो, हजुर हजुर
तपाईँले चाहिँ कुन सिटिजनसिप पाउनुभयो जसले चाहिँ राजनीतिक रूपमा मतदान गर्ने अधिकार पनि पाउनुभयो, उम्मेदवार बनेर जितेर सेवा गर्ने अवसर पनि पाउनुभयो? अब नागरिकतामा अलिकति कुरा गरौँ न।
हजुर। मैले यहाँ चाहिँ जाने बेला चाहिँ नेपाली नागरिकता नेपाली पासपोर्टमै गएँ। त्यसपछि म अध्ययन सकेपछि म वर्क पर्मिट भएर नेपाली नागरिकतामा नै, नेपाली पासपोर्टमै म झन्डै झन्डै अरू 5 वर्ष बिताएँ। जब म राजनीतिमा आउने मेरो एउटा यात्रा सुरु भयो, दुर्भाग्यवश चाहिँ हामी कमनवेल्थमा भएको कारणले चाहिँ हाम्रो चाहिँ स्थानीय स्तरको राजनीतिमा आउन पनि हामी चाहिँ ब्रिटिस नागरिक हुनुपर्ने। त्यही कारणले पनि मैले नेपाली नागरिकताको बाटोलाई एक हिसाबले विस्थापित गरेर चाहिँ रोकेर म चाहिँ ब्रिटिस नागरिक भएर चाहिँ म राजनीतिक दौरान मेरो राजनीतिक यात्रा सुरु भएको।
गएको कति वर्षपछि ब्रिटिस नागरिक बन्नुभयो?
म 2017 एकमा गएँ, 2017मा म चाहिँ ब्रिटिस नागरिक भएँ, 16 वर्ष।
एकमा जानुभयो, तपाईँले चाहेर पाउनुभयो कि त्यो प्रक्रियागत रूपमा पाउने?
होइन, प्रक्रियागत हो। जस्तै म पहिला जागिरीकै सिलसिलामा पढेँ, पढ्ने बित्तिकै मैले जागिरी पाएँ। जागिरीकै क्रममै चाहिँदैन, म चाहिँदैन।
जागिर पाउनुको लागि चाहिँ नागरिकता चाहिने थिएन?
त्यहाँ काम गर्दाखेरि पनि मलाई कुनै रोकथोक थिएन, किनकि म त्यहाँको एक किसिमले चाहिँ इन्डेफिनेट भन्छ त्यो भिजाको चाहिँ एक किसिमले भ्यालिड फरएभर टाइपको भिजा थियो। मलाई मताधिकार बाहेक अरू सबै अधिकार भएकै मसँग भिजा थियो। तर राजनीतिक क्षेत्रमा आउने भएको कारणले चाहिँ मैले चाहिँ ब्रिटिस नागरिक लिएर नै मेरो त्यो यात्रा सुरु हुने भएको हुनाले चाहिँ म ब्रिटिस नागरिक लिएँ।
एउटा नागरिकलाई नागरिकता चाहिँ कुन अवस्थामा चाहिने रहेछ बेलायतमा?
अब बेलायतीहरूलाई बेलायती नागरिकता डे टु डे हिसाबले उनीहरूलाई आवश्यक पर्दैन। हाम्रो यताबाट नेपालबाट गएकोलाई बेलायती नागरिकता लिनै पर्छ भन्ने पनि त्यति आवश्यक छैन। नेपाली यदि पासपोर्ट नेपाली नागरिकता भएको, तर त्यहाँ पनि केही मूल्य मान्यताहरू छन्, केही रेस्ट्रिक्सन छन्। त्यो कारण जस्तै यात्राका क्रममा भयो अनि राजनीतिक क्षेत्र, यी दुईटा बाहेक अरू आवश्यकता चाहिँ खासै पर्छ जस्तो मेरो विचारमा लाग्दैन।
भनेपछि राजनीति गर्नलाई चाहिँ नागरिकता, बेलायती नागरिकता लिएको हुनै पर्यो।
हुनै पर्यो, लिनै पर्यो।
त्यसमा पनि नागरिकता लिएको कति वर्ष हुनुपर्छ भनिन्छ?
छैन छैन, त्यो नागरिकता लिएपछि ऊ चाहिँ राजनीतिकमा चाहिँ सुरुवात गर्न मिल्यो।
नागरिकता लिन साथै ऊ राजनीतिमा जान सक्छ। राजनीतिमा आउन चाहनेहरूले चाहिँ नागरिकता पाएको यति वर्षपछि त्यो अधिकार प्राप्त गर्ने भन्ने हुन्छ कि आज दिउँसो नागरिकता पायो भने भोलि उसले उम्मेदवार बन्ने, राजनीतिमा सक्रिय हुने पाउँछ कि?
नागरिकता भोलिबाट उसले चाहिँ सक्रिय हुन पायो।
अब भन्नुहोस् त, तपाईँहरू बेलायतमा बसिरहनु भएको छ, नेपालको माया त पक्कै पनि छ होला, अझै नेपाली नागरिकता त्याग्दैमा माया त त्याग्नु भएको छैन होला।
हजुर, पक्कै छ।
अहिले त तपाईँ टुरिस्ट भिसामा आउनुभयो होइन?
अहिले म टुरिस्ट भिसामा।
तपाईँ बेलायतमा रहने भएको भएर बेलायती नागरिक, बेलायतमा रहेका नेपाली मूलकाहरूले के चाहन्छन् नै जाउँ होइन, यो नागरिकता र परिचय पत्रमा जुन एनआरएनएहरूले आवाज उठाइरहेछ नि, तपाईँ पनि अहिले त एनआरएनए नै भन्नुभयो होइन,
हजुर।
यो परिचय पत्रको सवाल चाहिँ तपाईँहरूकोमा के हो?
अब यस्तो परिचय पत्रमा
अहिले जे दिएको छ त्यो ओके अथवा चाहिँ त्यहाँ संशोधनको जरुरी छ?
अब परिचय पत्र दिएको छ अहिले, वास्तवमा मैले लिएको त छैन, त्यही हुनाले मैले धेरै यसमा कमेन्ट गर्न चाहेन। अब एउटा बाहिरबाट मैले भन्नुपर्दा के हो भने चाहिँ परिचय पत्र जुन हिसाबले जुन उद्देश्यले दिनुपर्ने हो त्यो हिसाबको उद्देश्य अनुसारको फुलफिल गरेको छ कि छैन त्यो मानेमा चाहिँ हामीले पक्कै पनि क्वेसन गर्नुपर्छ। मैले मेरै साथीभाइहरूसँगको फिडब्याक अनुसार उनीहरूको कुरा अनुसार चाहिँ परिचय पत्र चाहिँ त्यति जुन दिनुपर्ने उद्देश्य अनुसार जुन उद्देश्यले दिएको थियो त्यो उद्देश्य चाहिँ मेरो विचारमा पुरा भएको छैन जस्तो लाग्छ।
उद्देश्य के थियो र?
उद्देश्य मेरो विचारमा जस्तै आउँदाखेरि भिसा नलाग्ने, अनि यहाँको चाहिँ कारोबार गर्ने कुराहरूमा भए, सम्पत्ति राख्ने कुरा, जस्तै बिक्री बेचनका कुराहरूमा पनि यी कुराहरूमा अहिले पनि रेस्ट्रिक्सन र त्यो खालको गाउँ गाउँको स्तरमा चाहिँ स्थानीय स्तरमा पनि अहिले पनि त्यस्तो खालको सहजता र कुनै कुनै ठाउँमा त त्यो ज्ञानता नै नभएको पनि पाइयो।
बेचबिखन, सहजता। रवि लामिछानेको केस देख्नु भएको छ नि होइन? उनी अमेरिकन नागरिकता छोडेर आए, त्यागेर आए, नेपाली जन्मेपछि म नेपाली नै हो नि, किन अर्को लिन पर्यो भनेर प्रक्रिया नपुर्याउँदाखेरि उनको जनप्रतिनिधिको निर्वाचित छोटो समयमै रद्द गर्नु परेको अवस्था थियो।
हजुर हजुर, हो हो,
त्यो मुद्दा अझै पनि खेपिरहेकै छन् होइन?
हजुर।
त्यो चाहिँ कस्तो हो? यसलाई कति सहज कति असहज रहेछ यो? यो असहज अन्याय भयो भन्ने लाग्छ कि यो चाहिँ ठिकै हो कडाइ गरेको भन्ने लाग्छ?
अब त्यस केसमा मैले यही भनेर बाहिरबाट भन्नुभन्दा पनि मैले देखेको र मैले बुझेको हिसाबमा मैले बोल्दाखेरि सायद प्राविधिक हिसाबमा त्रुटि भयो जस्तो लाग्छ मैले बुझाएअनुसार चाहिँ।
हजुर, अहिले पनि छ नि कतिपयले यो परिचयपत्र या नागरिकताको केसमा गर्दाखेरि सरकारले चाहिँ परिचयपत्र दिँदाखेरि एनआरएनको नेतृत्वले त्यसलाई खुसियाली नै मनाइरहेको थियो, तर कतिपयले भन्ने गर्छन् कसैलाई राजनीतिक अधिकार नदिने हो भने त्यसलाई नागरिकता कसरी भन्न सकेला र? एउटा कागजको खोस्टो रूपी परिचयपत्रले के नागरिकताको नागरिकको मनलाई जित्न सक्छ भन्ने।
त्यसमा यस्तो छ, कानुनले क्लियर रूपमा के भनेको छ भने अब अहिलेकै यथास्थितिमा आउनलाई जुन एउटा राष्ट्रिय परिचय पत्र भन्नुभयो त्यसले जुन दिएको अधिकार र जुन उद्देश्यले दिएको छ त्यो उद्देश्यको इम्प्लिमेन्टेसन 100% भइदियो भने मेरो विचारमा धेरै कुराहरूको सुझाव जुन आइरहेको थियो त्यो आउने थिएन, प्रश्नको उत्तर हल आफै हुन्थ्यो। त्यो अहिले पनि स्थानीय स्तरमा त्यसको इम्प्लिमेन्टेसन भएको छैन एउटा कुरा। अर्को कुरा चाहिँ यदि कसैलाई राजनीतिक अधिकार चाहियो भने उताको राजनीतिक जुन एउटा स्तर छ, उहाँको नागरिकता पाएको छ, त्यहाँको पासपोर्ट सिटिजनसिप लिएको छ, त्यो त्यागेर यहाँको त आखिर पाइहाल्छ। त्यो पनि एउटा राम्रो अहिलेको जल्दो बल्दो नै उदाहरण छ जुन हजुरले अघि भर्खरै उदाहरण दिनुभयो। त्यो बानेमा चाहिँ आखिर सम्भव त छ नि त।
त्यसलाई ठुलो मान्नु परेन होइन? उताको गर्नलाई यताको त्याग्नु जसरी सजिलो गरी त्यागेको थियो होइन, त्यसै गरी अब यता राजनीति गर्नु पऱ्यो भने पनि उताको त्यागेर यहाँको प्रक्रियामा आउनु पऱ्यो, त्यसपछि लफडा सकिहाल्यो होइन।
हो,
अहिले संविधान संशोधनको कुरा बहस भइरहेछ नि, यो सरकार कङ्ग्रेस र एमालेको सरकार, शक्तिशाली सरकार, शक्तिशाली दल, अहिले संसदमा झन्डै 2/3 मत होइन।
हजुर हजुर।
उनीहरूले यो सरकार गठनको उद्देश्य नै हामी संविधान संशोधन गर्छौँ, राजनीतिक स्थायित्व दिन्छौँ भन्ने छ नि। यदि संविधान संशोधन गर्यो भने एउटा नेपाली मूलको बेलायती नागरिक दिनेश खड्काले दिने सुझाव के हुन्छ?
यसमा मैले अघि भनेको जुन चारवटा पिलर हाम्रो नेताहरूले चाहिँ सिक्नुपर्ने भनेको थिएँ, एउटा चाहिँ मैले अनेस्टी भनेको थिएँ, इमान्दारिता। यदि यो संविधान संशोधनको कारण चाहिँ कति इमान्दारिता छन् हाम्रो नेतृत्व वर्गहरू, त्योमा चाहिँ हात राखेर भन्नु पर्यो कि चाहिँ हामी यो माने चाहिँ हामी इमान्दार छौँ, हाम्रो उद्देश्य यो हो भनेर होइन कि व्यक्ति अथवा पार्टी सेन्टर उद्देश्य लिएर अहिले चाहिँ संविधान संशोधनको एउटा हौवा पिटेर चाहिँ भोटरलाई आफूतिर ल्याउने अर्थात् एउटा मिडियाबाजी गर्ने हिसाबले मात्रै हो भने त त्यसमा त जनता जाहेर छन्
त्यसमा पनि नैतिकता र इमान्दारिताकै कुरा आयो होइन।
एकदमै। हजुर
संविधान अहिले भएको कति कार्यान्वयन गरेको छ त्यहाँ पनि नैतिकताको कसीले हेरौँ।
हो,
अब गरिने संविधान संशोधन पनि कति कार्यान्वयन गरिन्छ होइन, त्यो पनि हेरौँ। यो पनि राम्रै सुझाव होइन। जस्तो यहाँ नेपालको राजनीतिलाई बेलायतकोसँग जोड्दाखेरि चाहिँ नि यहाँ गृहमन्त्री भएकाहरू पक्राउ पर्ने र पक्राउ पर्ने सम्भावना उत्तिकै जोखिम भइरहन्छ। बेलायतमा गृहमन्त्री भएकाहरू कति सुरक्षित हुन्छन्?
अघि मैले भने बेलायत चाहिँ प्रजातन्त्रको जन्मभूमि र बेलायतमा जन्मभूमि र अहिलेको एउटा मोडलको रूपमा देखेको कारण एउटै त्यहाँको आधारभूत के हो भने ल एन्ड अर्डर। हामीले ल एन्ड अर्डरमै हेर्दाखेरि त्यहाँको गृहमन्त्रीले आजभन्दा झन्डै 16-17 वर्ष पहिला एउटा सानो आफ्नो प्रेमिकाको धाई आमाको भिसा चाहिँ फास्ट फरवर्ड गरेकै कारणले चाहिँ उहाँले राजनीति छोड्नु पर्यो। त्यस्तै गरेर पूर्व गृहमन्त्रीको श्रीमानले एउटा सानो 4-5 पाउन्डको पैसा एउटा क्लेम गरेको बापत, मिस्टेकली गरेको बापत उहाँको बेला एकजना महिला गृहमन्त्री उहाँको जागिरीको र जागिरी मात्रै राजनीतिक गयो।
राजनीति सिद्धियो
त्यस्ता थुप्रै उदाहरण छ त्यो सानो केसमा।
सानो केसमा है।
त्यो हुनाले यसलाई ठुलो मान्नु पर्दैन। तर अघि मैले भनेको चाहिँ इमान्दारिता, कुन यो इमान्दारित हिसाबले ल एन्ड अर्डरको हिसाबले हामीले कसैलाई पनिसमेन्ट गरेका छौँ या व्यक्तिगत सेन्टर भएको अथवा पोलिटिकल सेन्टरले हामीले अर्कै उद्देश्य लिएर कसैलाई चाहिँ आक्षेप लगाउने, हिलो छ्याप्ने काम गरेका छौँ।
बेलायतमा त्यो जसले राजनीति गुमाउनु पऱ्यो नि, पूर्व गृहमन्त्री भएका या मन्त्री भएकाहरू या राजनीतिकहरूले जुन घटनाक्रममा जोडिएर राजनीतिक जीवन नै त्याग गर्नु पर्यो, आफ्नो पेसा व्यवसायमा त फर्किरहनु भयो होला होइन।
हजुर हजुर हजुर,
नेपालको तुलना गर्दा त त्योभन्दा जघन्य र त्योभन्दा ठुला केसहरूमा त खुल्यामै होला कि
एकदमै धेरै छ,
ती नै अझ राजनीतिमा चाहिँ हाबी भएको देखिन्छ होइन।
झन् हाबी भएको देखिन्छ।
नैतिकताको कसी त अझ धेरै सिक्नुपर्ने नै छ है नेपाली राजनीतिज्ञहरूले।
नैतिकताको कसी भन्दाखेरि चाहिँ हामी नैतिकता कहाँबाट जाँच्ने भन्ने कुरा आउँछ।
भ्रष्टाचारको केसको हेर्नु समाचार कति आउँछ आउँछ होइन, सार्वजनिक जमिन हिनामिनाको कुरा, करप्सनको कुरा होइन, अपारदर्शी खर्चको कुरा, करोडौँ खर्च गर्छन् निर्वाचन क्षेत्रमा, त्यसको स्रोत नखुलाउने कुराहरू त्यहाँ त्यस्तो हुन्छ बेलायतमा?
हजुर, हो हो हो, हुँदैन हुँदैन। यदि एउटा के हुन्छ भनेपछि जानबुझ बेगर अर्थात् इनोसेन्ट हिसाबले, निर्दोष हिसाबले कुनै मिस्टेक भएको छ भने चाहिँ कानुनले फेरि त्यो इन्भेस्टिगेसन गरेर, अनुसन्धान गरेर छोडेको पनि थुप्रै केसहरू छ।
हजुर, अब अलिकति नेपालीको कुरा गरौँ न। त्यहाँ तपाईँको अहिले चाहिँ अनुभवमा आधारित के गर्यो होइन, अब चाहिँ त्यहाँ नेपालमा बेलायतमा बस्ने नेपालीहरू युवाहरू खास गरी अध्ययनको सिलसिलामा या रोजगारको सिलसिलामा जानेहरूको क्रम कस्तो छ, समस्या के छ, कुनै अनुभव छ?
हजुर, अहिले थुप्रै छ। अहिले हाम्रो भाइ बहिनीहरू थुप्रै अहिले बेलायत जानुभएको छ, आउँदै हुनुहुन्छ, प्रायःसो अध्ययनको क्रममा र केही पेसागत हिसाबले अहिले गएको चाहिँ त्यो लहर बढ्दो छ।
बढ्दो नै छ अनि समस्या पनि बढ्दो छ भन्छ नि त्यहाँ बेलायत पुग्ने नेपालीहरूकोमा समस्या,
अहिले चाहिँ एकदमै बढ्दो, समस्या एकदमै बढ्दो हो, एकदमै समस्या एकदमै बढ्दो छ।
खाना बस्नकै या कोठा पाउनकै।
खाना बस्दा सुरुवात के हुन्छ भने हाम्रा भाइ बहिनीहरू चाहिँ जाँदाखेरि नै एयरपोर्टबाट समस्या सुरु हुन्छ। कुनैलाई भाषागत समस्या छ, त्यसपछि खाना बस्न कोठाको समस्या छ, कोठा भइसकेपछि जागिरीको समस्या छ, जागिरी भइसकेपछि पैसाको समस्या छ। यी सबै आवत कुराहरू चाहिँ एकाग्रमा सबै मलाई एकै ठाउँमा ल्याउँदाखेरि चाहिँ समस्या अलि ठुलै छ।
अनि कतिपय चाहिँ विद्यार्थीहरू चाहिँ यहाँबाट लाखौँ पाउन्ड डलरहरू खर्च गरेर गइरहेको हुन्छ, त्यहाँ चाहिँ नक्कली स्कुल या विश्वविद्यालय पढ्छ पनि भन्छन् कलेजहरू।
अहिले त्यो
बेलायतमा पनि नक्कली कलेज बिहारको जस्तो
केही दशक अगाडि छ्यापछ्याप्ती थिए त्यस्ता नक्कली अर्थात् सी ग्रेड डी ग्रेडका कलेजहरू, अनि त्यहाँको गृह मन्त्रालयले छापा माने र तिनीहरूलाई सजाय दिने क्रममा त्यस्ता स्कुलहरू अहिले धेरै कम भए। अहिले चाहिँ युनिभर्सिटीबाट मात्रै यस कस लेटर अर्थात् यहाँबाट यिनीहरूले अफर लेटर पाउने र भिसा पाउने भन्ने सम्भावना भयो। तर त्यसै गर्दा पनि ती माफिया भनौँ एक किसिमले, उनीहरूले जहाँ इच्छा त्यहाँ उपाय, उनीहरूले अहिले चाहिँ अब एफिलिएटेड युनिभर्सिटीहरू ल्याउने अनि ससाना कलेजहरू नाममा चाहिँ युनिभर्सिटी सासाना कलेजहरू चलाउने अनि अलि अविकसित देशहरू नेपाल, इन्डिया, पाकिस्तान र अफ्रिकन कन्ट्रीहरूका जनताहरूलाई चाहिँ ठगी खाने अहिले भाँडो बनाएका छन्।
अहिले त्यो नियन्त्रणमा छ?
अहिले नियन्त्रणको लागि सरकारले धेरै कदमहरू चालेको छ, किनभने त्यो चाहिँ अलि धेरै
खास गरी नेपाली ठगिन्छन् कि भारतीय, बङ्गलादेशीहरू या फिलिपिनोहरू पनि ठगिन्छन्?
यसमा अब ठगिनेहरू प्रायः जसो हाम्रै गरिब मुलका देशहरू छन्, अफ्रिकन कन्ट्रीबाट पनि थुप्रै जनताहरू त्यसमा चपेटा छन्, ठगिएका छन्।
भनेपछि बेलायतमा पनि विदेशीहरू ठगिन्छन्। अब भन्नुहोस् त, नेपालबाट ठुलो सपना बोकेर बेलायत जानेहरूलाई समस्या पर्यो भने समाधान कसरी गर्ने र त्यो समस्या समाधानमा तपाईँ जस्तो अब जननिर्वाचित एउटा टाउनको काउन्सिलरले गर्न सक्ने सहयोग के हुनसक्छ?
अब सबभन्दा पहिला समस्याको समाधान कसरी गर्ने भन्दै गर्दा पहिला त्यो समस्या नै नदिनु, उजागर हुन नै दिनु भएन। समस्या कहाँबाट सुरु भएको छ भनेपछि हाम्रा भाइ बहिनीहरू बेलायतबाट जाने क्रम बढ्दो छ, तर जुन क्रममा गइरहेको छन् मेच्युरिटी देखेको छैन। एउटा शैक्षिक हिसाबबाट र मानसिक हिसाबबाट त्यो मेच्युरिटी हुनु पर्यो। त्यसको साथसाथै चाहिँ लाइफ स्किल भन्छ, एउटा केही स्किल सिकेर जानुपर्ने हाम्रो भाइ बहिनीहरूमा देखेन।
पढ्न जानको लागि पनि केही स्किल लिएर जानु पर्यो
पढ्न जानुको लागि अर्को हाम्रो कस्तो छ भनेपछि डिग्री गर्यो अर्थात् +2 गर्यो, तर साधारण जुन आधारभूत कुराहरू हुन्, सानै साधारण हिसाबले कम्युनिकेसन गर्ने, कसैलाई सोधखोज गर्ने अर्थात् खाना पकाउनेकै कुरा गरौँ, तिनी कुराहरू साधारण कुराहरू पनि नथाहा पाउने, नजान्ने, यहाँ त्यो स्किलहरू देखेन।
है, त्यस्तो जानेहरूलाई चाहिँ समस्या
एउटा समस्या त्यहाँबाट सुरु हुन्छ, समस्या छ। अर्को कुरा चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ यहाँबाट चाहिँ +2 गर्यो, मानव उनीहरू चाहिँ 17, 18, 19 वर्षकै हुन्छ, मेच्युरिटी त भएको हुन्न। अनि त्यहाँ ब्रिटेन जस्तो अर्थात् बेलायत जस्तो अथवा युरोपियन कुनै पनि देशमा जाँदाखेरि भाषागत त्यहाँको रहनसहनको हिसाबले समस्या पर्छ, देश छोडेको हुँदैन, गाउँ सहर छोडेको हुँदैन, उनीहरूलाई त्यो समस्या पर्छ। त्यो मच्युरिटीको, इन्टेलेक्चुअल मेच्युरिटीको चाहिँ जरुरी छ। त्यो भन्दै गर्दा मैले के भन्छु भने चाहिँ त्यसको अलावा चाहिँ पोस्ट ग्रेजुएट एमएससी गर्न जाउन्, मास्टर्स गर्न जाउन्, होइन पिएचडी गर्न जाउन्, त्यो गर्दाखेरि के हुन्छ उनीहरू खारियो, शैक्षिक हिसाबले खारिएको हुन्छ, मानसिक हिसाबले चाहिँ मेच्योर हुन्छ।
परिपक्वता
र त्यो गर्दै गर्दा अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय मञ्चमा जुन हामी शैक्षिक हिसाबले जुन कम्पिटिसन गर्छौँ, हाम्रो त्यहाँ जोडघटाउ हुन्छ, त्योमा चाहिँ हामी अब्बल दरबार निक्लिन्छौँ। म हिजो चाहिँ स्नातक गर्न गएँ, त्यही भन्दै गर्दा चाहिँ म के भन्छु भने जाने हो अन्तर्राष्ट्रिय स्तरमा हामी काम गर्नु पनि जाने हो, तर दक्ष हामी चाहिँ भएर जाने हो।
भनेपछि +2 गरेर जानु चाहिँ जोखिम रहेछ होइन?
एकदमै जोखिम छ। अहिले भाइ बहिनीहरूले दुःख भोगेको थियो, त्यो समस्या मैले देखाएँ। अब समाधानको हिसाबमा चाहिँ ती स्किलहरू सिकेर जाने, कम्युनिकेसन अलिकति रिसर्च होमवर्क गरेर जानु, मेरो कलेज कहाँ पर्छ, ए गर्दा म कहाँ बस्दा ठिक होला।
यति भनेपछि भइहाल्यो। अब एउटा चाहिँ तपाईँलाई जाँदा जाँदै एउटा सोध्नै पर्यो, 200 वर्षको इतिहास बोकेको गोर्खा सैनिक बेलायतमा रहेको, जसको सम्मान छ, बेलायतले उपनिवेश निर्माण गर्दादेखि नै होइन, एक छत्र बेलायतको जुन राज थियो त्यसमा नेपाली गोर्खालीहरूको धेरै योगदान रहेको छ।
हजुर हजुर हजुर
उनको विभेदको कुरा छ नि, चाहे सेनाले, चाहे बढुवामा होस्, चाहे पेन्सनमा होस्, चाहे तलबमा जुन असमानता छ त्यो विभेदको त्यहाँ आन्दोलन ग्रुप ग्रुपमा गरिरहेको देखिन्छ नि।
हो हजुर।
त्यसको अन्त्यको लागि चाहिँ बेलायत सरकारले लाई दबाब दिन नेपाल सरकारले गरिदिनुपर्छ चाहिँ के जस्तो लाग्छ बेलायतमै बसेर बुझ्दाखेरिको अनुभवलाई हेर्दा?
त्यसमा नेपाल सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ क्लियर हुनु पर्यो। के मानेमा क्लियर हुनु पर्यो भने चाहिँ गोर्खाली हाम्रो सोल्जरहरूको चाहिँ माग के हो र कहाँनिर चपेटामा परेका छन्।
माग त लिखित रूपमै दिइसके पटक पटकका गृहमन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीलाई।
होइन होइन, त्यो पहिला उनीहरूले बुझ्नु पर्यो कि हाम्रो यिनीहरूको पेन्सनमा विविधता हो भने चाहिँ हाम्रो पेन्सनमा चाहिँ कुन मानेमा विविधता हो, नेपालमा बुझ्ने पेन्सन हो, बेलायतमा बुझ्ने पेन्सन, कति सालदेखिको विविधता हो, त्यो बिना सरकार चाहिँ क्लियर हुनु पर्यो। सरकार चेन्ज भयो भने
अहिलेको समस्या समाधान नहुनुमा चाहिँ नेपाल सरकार क्लियर नभएर कि बेलायत सरकार?
होइन, नेपाल सरकार क्लियर नभएर, अनि अर्को कुरा चाहिँ सरकार चेन्ज भइराख्ने, तर जुन एउटा यहाँको प्रतिबद्धता, जुन नेपाल सरकारको प्रतिबद्धता सेयर भएन। एउटा सरकार चेन्ज हुन्छ, तर के हुन्छ भोलिको सरकारले चाहिँ नेपाल हिजोको सरकारले के प्रतिबद्धता गरेको थियो हाम्रै गोर्खाली दाजुभाइलाई भन्ने कुरा नै थाहा छैन। फेरि सुरुवात चाहिँ जिरोबाट गर्नुपर्ने
ए भनेपछि कन्फ्युजनमा सरकार रहेकोले समस्यामा डिल गर्न सकेन भन्ने यहाँको बुझाइ होइन।
हो।
समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एक नेपाली छोरो जसले बेलायतमा बसेर राजनीति गर्दै गरेको र बेलायतको लिबरल डेमोक्रेटिक पार्टीबाट 3 पटक एउटा मेडिस्टोन टाउनमा काउन्सिलरको रूपमा रहनुभएका जनप्रतिनिधिसँग हामीले जान्ने प्रयास गऱ्यौँ बेलायतको राजनीतिबाट नेपाली राजनीतिज्ञले सिक्न के सक्छ भन्ने सवालमा। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।